हामी फेसबुकमा लाइभ छौँ। यो कार्यक्रमलाई रेकर्ड पनि गर्छु। आज अलिकता समस्या भएको छ, यसलाई हामीले कम्प्युटरमा रेकर्ड गर्ने गरेका थियौँ, तर आज कम्प्युटरमा रेकर्ड हुन दिएन सिस्टमले, भएन। यो क्लाउडमा रेकर्ड भएको छ, तर अब यसलाई फेसबुकबाट नै रेकर्ड गर्नुपर्ने हुन्छ। अब हामी लाइभ पनि भइसकेका छौँ, कार्यक्रम क्लाउडमा रेकर्ड भइरहेको छ, सजिलो छ। नमस्कार सबैजनामा, यस कार्यक्रममा सबैलाई स्वागत छ। म विश्वराज अधिकारी, स्रष्टा साझ अमेरिकाको आयोजनामा भएको पुस्तक परिचर्चा एवं जन्म जयन्ती कार्यक्रम लिएर उपस्थित भएको छु। आज हामी स्वर्गीय स्वस्तिका सिम्खडाले लेख्नु भएको लघुकथा सङ्ग्रह प्राण प्रतिष्ठाको पाण्डुलिपिमाथि परिचर्चा गर्नेछौँ। साथै स्वर्गीय स्वस्तिका सिम्खडाको जन्म जयन्ती पनि मनाउनेछौँ। आजको यस कार्यक्रमको सभापति खेमराज पोखरेल हुनुहुन्छ। लघुकथा सङ्ग्रह प्राण प्रतिष्ठाको पाण्डुलिपिमाथि परिचर्चा गर्न हामीमाझ परिचर्चाकारहरू हुनुहुन्छ डाक्टर कुसुमाकर शर्मा गौतम, धीरकुमार श्रेष्ठ, ममता मृदुल,
नमस्कार।
रमेशमोहन अधिकारी, टङ्क बहादुर आलेमगर, रमेन्द्र कोइराला, मनोहर पोखरेल, लक्ष्मी रिजाल, नन्दलाल आचार्य। आज यतिजनाले यस लघुकथा सङ्ग्रह प्राण प्रतिष्ठाको पाण्डुलिपिमाथि आफ्नो धारणा राख्नुहुनेछ। कृपया परिचर्चाकारहरूले तोकिएको समयभित्रमा रहेर आफ्नो धारणा राखिदिन हुन अनुरोध छ। म यहाँ अहिले अतिथिहरू त देखिरहेका छैन। अतिथिहरू आउनुभयो भने उहाँहरूलाई पनि म यस कार्यक्रममा स्वागत गर्नेछु। अब म कार्यक्रम आरम्भ गर्छु र म लक्ष्मी रिजालज्यू कहाँ पुग्छु। लक्ष्मी रिजालज्यू, तपाईँले लघुकथा सङ्ग्रह प्राण प्रतिष्ठाको पाण्डुलिपिको सम्पादन पनि गर्नुभएको रहेछ। उक्त पाण्डुलिपि सम्पादन गर्दाको आफ्नो अनुभव राखिदिन हुन अनुरोध छ। समय 5 मिनट। लक्ष्मी रिजालज्यू।
हवस्, धन्यवाद विश्वराज अधिकारी सर। नमस्कार। प्राणप्रतिष्ठा लघुकथा कृतिको परिचर्चा कार्यक्रमका सभाध्यक्षज्यू, अतिथिज्यूहरू, परिचर्चाकारज्यूहरू, जुम र फेसबुक लाइभ हेर्ने सुन्ने महानुभावहरू, साथै पछि अफलाइनमा पनि सुन्नुहुने सम्पूर्ण अग्रज समकालीन अनुज वर्गमा म लक्ष्मी रिजालको हार्दिक नमस्कार र स्वागत छ। स्वस्तिका सिम्खडाद्वारा लिखित प्राणप्रतिष्ठा लघुकथाको परिचर्चा गर्ने क्रममा मैले प्राणप्रतिष्ठा चाहिँ कृति सम्पादन गर्दाका अनुभूतिहरू भन्नुपर्ने भएको छ। यसैमा म केन्द्रित हुँदैछु। यही लघुकथा अन्तर्गत म आज केही कुराहरू पुस्तक सम्पादन गर्दाखेरि आइपरेका कठिनाइहरू चाहिँ म यहाँहरू सामु म आफ्नो अनुभव बताउन गइरहेको छु। पुस्तक सम्पादन गर्नु र पुस्तक लेख्नु कुन सजिलो होला कसैले सोध्यो भने म के भन्छु भने यो पुस्तक लेख्नु नै धेरै सजिलो हुँदो रहेछ। किनभने लेख्दाखेरि आफ्नो सुर, आफ्नो शैली, आफ्नो बुझाइ, आफ्नो पाराले व्यक्त गर्ने मिल्दो रहेछ। जति रचना भयो उति मन पनि प्रफुल्ल हुँदो रहेछ, आत्मसन्तुष्टि पनि हुँदो रहेछ। तर सम्पादन गर्दा अर्काका शब्द र भावभङ्गिमालाई छाटकाट गरेर पठनयोग्य बनाउनु पर्दो रहेछ। यसमा धुकचुक मन पनि हुँदो रहेछ। लेखकको सोच धारणालाई सम्बोधन गर्न सकिन्छ सकिँदैन भन्ने त्रास पनि हुँदो रहेछ। लेखकले एउटा सोचले लेखेको कुरा सम्पादकलाई नजचे त्यही पनि छोडिदिनु पनि पर्दो रहेछ। यस्ता धेरै अप्ठ्याराहरूसँग चाहिँ जुधेर मैले यो प्राणप्रतिष्ठा कृति तयार पारेको हो। प्राण प्रतिष्ठाको परिवेशको साक्षी र भुक्तभोगी
उहाँको नेटमा समस्या आयो।
कारणले चाहिँ स्वस्तिकाको कलमी आवाजलाई मैले सहजै ठम्याउन सकेँ। अझै पनि कतिपय सर्जकका लागि प्राण प्रतिष्ठाका लघुकथा क्लिष्ट हुन सक्छन्, लाग्न सक्छन्, तर सबै कथा स्वस्तिकाकै जीवन वरपर हिँडेका छन्। यो लघुकथा कृति भनेर छापिँदैछ, तर मलाई त कुनै कुनै बेला लाग्छ यो उपन्यास जस्तो पनि लाग्छ, आत्मवृत्तान्त जस्तो पनि लाग्छ। यो लघुकथाको आयाममा ढाल्नलाई चाहिँ मुटु मिचेर शब्दहरू तौलिएर मैले यो प्राणप्रतिष्ठा लघुकथा गरेको हुँ, सम्पादन गरेको हुँ। यहाँ भएका कमजोरीहरू चाहिँ मेरो सम्पादनको भुल पनि हो। मरेर पनि जिउने कर्म गर्न सकिँदो रहेछ भनेर चाहिँ यो स्वस्तिकाका यी अक्षरहरू केलाउँदाखेरि मलाई यही बोध भयो। उनी लुकेर लेख्ने गर्थिन् र आफूले लेखेको कुराहरू पनि लुकाएरै राख्थिन्। केही सिर्जना मात्रै उनको चाहिँ प्रकाशनमा र प्रसारणमा आएका हुन्। उनका अक्षरहरू उनको यो चोला चाहिँ उठिसकेपछि, यस लोकबाट उठिसकेपछि चाहिँ यो केही एउटा मैले पुरानो डायरी भेटेँ, त्यही डायरीमा चाहिँ यो उनका अक्षरहरू खोज्न मैले थालेको हुँ। पहिले त मलाई गाह्रो लाग्यो। साहित्य मनको दूरदृष्टि, मौलिक भावयुक्त शब्द र अर्ग्यानिक चिन्तन भेट्दा बटुल्ने होइन चाहिँ पढ्न चाहिँ मन लाग्यो गरेँ मैले। पहिले चाहिँ के लेखेको रहेछ त यो डायरीमा, किन यिनले यो डायरी लुकाएर राख्यो भन्ने चाहिँ मनमा एक प्रकारको मलाई उकुस मुकुस पनि भयो। यो पढ्दै जाँदाखेरि चाहिँ मलाई यो यसमा यो डायरीमा चाहिँ एउटा लघुकथा सङ्ग्रह बन्ने मैले देखेँ। यसमा 33वटा लघुकथा सङ्ग्रहहरू जम्मा छन्, सङ्कलित छन्। यसै कृतिले पनि स्वस्तिकाले यस धरतीमा 19 वसन्त फुलाएका, आजदेखि उनको आज जन्म जयन्ती पनि हो, वैशाख 16 गते। मलाई यति यो भनिराख्दाखेरि अलिकति मनमा म बोल्न नसकिरहेको अवस्था भइरहेको छ मलाई। उनी नातामा चाहिँ हामी जेठी नातिनी हुन्। यो जेठी नातिनीलाई चाहिँ यो प्राणप्रतिष्ठा गराउने महायज्ञको शुभारम्भ मैले गरेको हुँ। उनी पुग नपुग लगभग 2.5 वर्ष जति चाहिँ हामीसँग यो गोल बजारमा हामीसँग बसेर कक्षा 11 र 12 पढे। आँखामा राखे पनि नबिजाउने उनको व्यवहार थियो। सरी सर, अलिक भावुकतामा गएँ सर। लेखपढमा अलि मन लगाएरै मेहनत गरेरै जोतिरहने बानी भएकोले साहित्य साधनामा पनि उनले जुधेको मैले त्यति भेट्दिनँ थिएँ। अब उनी लेखी मात्र रहेको हुन्थिन्, पढी मात्र रहेको थिइन्, आफ्नै कोर्स पढेकी होलिन्, आफैले गरेकी होलिन्, मेहनत गर्दैछिन् भन्ने चाहिँ त्यस मैले सोचेको थिएँ। लजालुपन थियो, बानी थियो, हतपत कसैसँग पनि नबोल्ने, यता कता अब धेरै नबोल्दाखेरि पनि यस्तो नबोल्न, यसरी यसरी किन नबोलिकन बस्छौ, ए नबोलिकन बस्दाखेरि चाहिँ घाटा आफैले बेहोर्नुपर्छ भनेर धेरै कुरा सम्झाउन पनि मैले उसलाई सम्झाएको थिएँ। त्यति भन्दा पनि ऊ मात्रै बोल्दिन थिइन्, मुसुक्क मुस्काएर सबैलाई चाहिँ मुसुक्क पार्थिन्, किनभने उनको बोलीभन्दा पनि उनको मुस्कानले नै सबैलाई आघात पुर्याउँथ्यो। उनी साँच्चै दयाकी, एकदम दया मायाकी खाने थिए। उनको यस बौद्धिक खेतीको बिरुले चाहिँ उनी युगौँ युग बाँचुन्, अल्पायुमै धरती छाडेर गइन्। दैवले राम्रा मान्छेलाई नै रोजेर लाँदा रहेछन्। उनको जीवन हराभरा भएको देख्न चाहेको थियौँ हामीले, त्यो सपना हाम्रो अधुरै अपुरै रह्यो। उनले चाहिँ यो अब चेलीबेटी भएको नाताले दसैँमा पाउने दक्षिणा स्वरूपको चाहिँ जुन दक्षिणा, दसैँको दक्षिणा स्वरूप पाउने जुन उनको हामीले दिने जुन पैसा हुन्छ, त्यही पैसाकोले चाहिँ हामीले उनको यो पुस्तक सम्पत्तिलाई पुस्तकको रूप दिने सौभाग्य मिलेको हो। उनको आत्माले सदैव शान्ति होस्। म मेरो तर्फबाट पनि उनलाई वन्दना छ। अन्तमा यत्रो भव्य र सभ्य कार्यक्रम सञ्चालन गरी स्वस्तिका सिम्खडाको 20औं जन्म जयन्ती मनाउने, उनको कृति प्राण प्रतिष्ठाको चर्चा गर्ने र उनको नामको स्वस्तिका सिम्खडा स्मृति लघुकथा सम्मान 2081 घोषणा गर्ने मञ्च दिलाउनु भएकोमा गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिका, नेपाली भाषा साहित्य समिति स्रष्टा साँझ अमेरिका परिवार र विशेष विश्वराज अधिकारी सर एवं परिचर्चाकार र श्रोतागणहरूमा आभार व्यक्त गर्दै म यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद लक्ष्मी रिजालज्यू। मेरो आज यहाँको स्थिति भएको हुनाले इन्टरनेट जाने आउने जाने आउने भइरहेछ। मलाई ठिकसँग सुनिरहनु भएको छ कुसुमाकर सर कि कुनै कुनै बेला रोकिन्छ? ठिक छ। मलाई यहाँ उसमा चाहिने सूचनामा आइरहेछ कि तेरो नेटवर्क इनस्टेबल छ, आउने जाने आउने जाने भइरहेछ। धेरै धेरै धन्यवाद लक्ष्मी रिजालज्यू। यहाँलाई एउटा मैले अनुरोध के गर्छु भने मान्छे मरेर गए पनि उसको शरीर मर्ने हो, आत्मा मर्दैन। जस्तै गीतामा भनेको छ, न जायते म्रियते कदाचि न्यायं भूत्वा न भविता न भुवः अजो नित्य शाश्वतोयं पुराणो न हन्ते हन्यमाने शरीरे। शरीर मात्रै नाश हुने हो, आत्मा मान्छेको रहन्छ, आत्मा अमर हुन्छ। र अझै उहाँले त धेरै राम्रो राम्रो काम गरेर जानुभएको हुनाले स्वस्तिका सिम्खडालाई हामीले सम्झि नै रहन्छौँ। उहाँको कृतिले जहिले पनि उहाँको अस्तित्वलाई र उहाँको उपस्थितिलाई हामीलाई भनौँ न बोध गराइरहेको हुन्छ। त्यही क्रममा म ममता मृदुलज्यू कहाँ आउँछु। ममताज्यू, स्वस्तिका सिम्खडाका लघुकथाहरूमा नारी चेतना कस्तो किसिमको पाउनुभयो? नारीको रूपमा उहाँका अनुभवहरू कस्ता छन्? कृपया आफ्नो धारणा राखिदिन हुन मैले ममता मृदुलज्यूलाई अनुरोध गरेँ।
नमस्कार आदरणीय व्यक्ति सबैजनामा एकमुष्ट नमस्कार। समय थोरै छ, त्यसले गर्दाखेरि पनि स्वस्तिका सिम्खडाको आज जन्मदिन, आज स्वस्तिकाको जन्मदिन मनाइरहँदाखेरि लक्ष्मीजी भावविह्वल भइराख्नु भएको थियो भने हाम्रा पनि आँखामा पानी आइरहेका थिए, किनभने आज स्वस्तिकाको 20औं जन्मदिन मनाइरहँदा र उनको अर्को कुरा त हामीले यसमा खुसी पनि के मान्नुपर्छ भने स्वस्तिकाले आफूलाई 20औं जन्मदिनमा फेरि जन्माइन्, उनी आफै फेरि जन्मिएकी छिन् भन्ने पनि लाग्यो मलाई, किनभने उनको यो एउटा लघुकथा सङ्ग्रहले अब स्वस्तिका सिम्खडालाई मर्न दिँदैन, उनी अब जन्मिएकी छिन्, फेरि उनको एउटा नयाँ कृति आएको छ। यसमा हामीले चाहिँ एउटा खुसी पनि मान्नुपर्छ र अब बितिसकेको कुरालाई सम्झेर भन्दा पनि र यो स्वस्तिका सिम्खडाको यो कृति चाहिँ जुन प्रकाशन गर्न लाग्नु भएको र सम्पादन गर्नुभएको लक्ष्मीजीलाई धेरै धेरै धन्यवाद। उहाँले जुन काम गर्नुभएको छ, मलाई लक्ष्मीजीले यो कार्य गरिरहँदाखेरि मैले पनि हेमलताको किताबमा गरेको थिएँ र त्यो सम्झना आयो, वास्तवमै मैले सम्झिएँ। र मृत्यु भइसकेको व्यक्तिको किताबमा सम्पादन गर्नलाई सहज छैन, सजिलो छैन, एकदमै गाह्रो काम हो र यो एकदमै ठुलो चाहिँ जुन हिम्मत लिनुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। स्वस्तिका सिम्खडा 19 वर्षको उमेरमा उनले लेखेका विषयहरू पढ्दाखेरि मलाई आश्चर्य लाग्यो। उनले यस्तो यस्तो विषयहरू छानेकी छिन् जुन विषयहरू सम्झँदा पनि हामीले अहिले यो उमेरमा पनि नसकेका विषयहरू उनले छानेकी छिन्। एउटा नारीमाथि गरिने समाजभित्र गरिने र जुन व्यवहार सानो भर्खरको सानो बालकले पनि दिदीले ठुलो कमाए सबैले तारिफ गरेको सहन नसक्ने समाज छ हाम्रो समाज भनेर स्वस्तिकाले चाहिँ आफ्ना कथा लघुकथामा यो कुरा बताउन खोजेकी छिन्। भने अहिले हाम्रो समाज, जुन समाजमा हामी बसिरहेका छौँ, त्यो समाजमा पुरुषले जहिले पनि नारीलाई अगाडि बढेको उसको प्रशंसाहरू सुन्न चाहँदैन र नारीले म पनि केही हुँ, मैले पनि केही गर्न सक्छु भन्ने सोच राखेको स्वस्तिकाका लघुकथाहरूमा छन्। उनका लघुकथाहरू यति सशक्त विषयहरू छन्, ती विषयहरूले एउटा नारीलाई चाहिँ ऊर्जा दिन्छ, हिम्मत दिन्छ, हौसला दिन्छ, तिमी पनि केही गर है भन्ने कुराको एउटा समाजमा उदाहरण पनि दिएको छ। स्वस्तिका सिम्खडाले लेखेका लघुकथाहरूमा समाजका विकृति सङ्गतिहरूलाई जरैदेखि अझै मधेसका धेरै ती गाउँहरूका कथा छन्, त्यहाँभित्र नारी संवेदनाका कुराहरू छन्, समाजभित्रका विकृति विसङ्गतिहरूलाई केलाएर एउटी सानी विद्यार्थी नानीले, स्वस्तिका त सानी विद्यार्थी नै हुन्, उनले त्यति सानी विद्यार्थी नानीले पुङमाङ्गे आइमै बन्न नचाहेको चाहना र व्यक्त गरेकी छिन्। उनी पनि म केही गर्न सक्छु, कसैले कुनै पनि पुरुषले मलाई नहे र म होइन, म जस्ता कुनै पनि नारीहरूलाई समाजमा चाहिँ हेपिएर बस्न नपरोस् भन्ने चाहिँ उनले स्वस्तिकाले आफ्ना कथाहरूमा आफ्ना भावहरू देखाएकी छिन्। भने हामी नारी हौँ भनेर दबिएर बस्नु पर्दैन, अगाडि बढ्न सक्छौँ, जे पनि गर्न सक्छौँ भन्ने सोचका स्वस्तिकाका कथाहरूमा एउटा सहन्छौँ, हामीले सहनै पर्छ, भोग्नै पर्छ, जसले जे भने पनि मान्नै पर्छ भन्ने होइन, अब हामीले पनि केही गर्नुपर्छ भन्ने भावहरू नारीहरूलाई अलिकति ऊर्जाशील र अगाडि बढ्नुपर्छ, गर्नुपर्छ, आफूले सधैँभरि हेपिएर बस्नु हुँदैन भन्ने खालका लघुकथाहरू चाहिँ स्वस्तिकाका लघुकथाहरूमा भने वास्तव नबोलिकन गरौँ भन्ने खालकी ऊर्जाशील बालिका थिइन्। यी लघुकथाहरू पढ्दा पनि मैले केही गरौँ है भन्ने मनमा चाहिँ एउटा उनको कसैलाई नभनिकन नदेखाइकन पनि आफ्नो प्रतिभाहरू चाहिँ उनको प्रस्फुटन भएको देखिरहेको छ। उनले नदेखाएका लघुकथा आज हामीलाई एकदमै मन परिरहेको लघुकथाहरू छ। परिवर्तनका सोचहरू, नारीहरूले गर्नुपर्ने परिवर्तनका सोचहरू लिएर बिगुल साँच्चै भन्यो भने स्वस्तिका चाहिँ धेरै वर्षसम्म बाँचेकी भएदेखि समाजमा धेरै विकृति विसङ्गतिहरू कम हुन्थ्यो होला, किनभने नारी चेतनालाई चाहिँ अगाडि बढाएर समाजका विकृति यी हुन्, विसङ्गति भन्ने क्षमता भएकी एउटी बालिकाले राम्रा राम्रा विषयहरूलाई छानेर लेखेकी छिन्। र मैले स्वस्तिकाको एउटा लघुकथा अथवा एउटा विषय एउटा उसमा मात्रै गइनँ, किनभने हजुरबाले नातिनीलाई भनिरहेको अवस्थामा र त्यही ठाउँमा त शिक्षकले विद्यार्थीलाई त कि तैँले त के मैले जे भनेको त्यही सही हो, त्यही ठिक हो भन्ने सोच भएका शिक्षकहरू र उनका ती कि उसमा चाहिँ नाम नै परिवर्तन भएर अर्को नाम भएर आएको अवस्था, त्यस्ता धेरै अवस्थाहरूमा चाहिँ स्वस्तिकाले आफूलाई खुलेर लेखेकी छिन्। भने कति कुराहरू यिनीहरूले त जान्दैनन्, यिनीहरूलाई केही पनि आउँदैन भन्ने जुन हाम्रो समाजमा नारीहरूप्रतिको जुन सोच छ त्यसको विरुद्धमा स्वस्तिकाले आवाज उठाएकी छिन् र उनको यो आवाजले वास्तवमै धेरै बालबालिकाहरूलाई हामीले पनि केही गर्न सक्नुपर्छ, केही गर्नुपर्छ। कसरी गर्ने त भन्दाखेरि सम्झाएर हुन्छ कि फकाएर हुन्छ कि झगडा नगरिकन समाजमा त्यो परिवर्तनको सोच ल्याउनुपर्छ। हामीले हल्ला गरेर होइन, त्यसलाई चाहिँ प्रेमले, मायाले, सद्भावले जसरी पनि हामीले त्यो समाज परिवर्तन गर्न सक्नुपर्छ भन्ने सोच, नारी सोचका साथ स्वस्तिकाले यो लघुकथा सङ्ग्रहमा प्रतिष्ठामा आफूलाई प्रस्तुत गरेकी छिन् भने स्वस्तिकाका लघुकथाहरूले नारीहरूमा केही न केही जागरण आउनै पर्छ, यो लघुकथा पढिसकेपछि मैले आफूलाई परिवर्तन गर्नुपर्छ भन्ने सोच पनि उब्जिरहेको अवस्था छ। स्वस्तिकाका लघुकथाहरू लाग्दैन उनी यति सानी अवस्थाकी बालिकाले 19 वर्षको उमेरसम्ममा उनले त त्यो पनि 2 वर्ष 3 वर्ष अगाडिका मितिहरू पनि ती लघुकथाहरूमा चाहिँ देखिएको अवस्था छ भने ती लघुकथामा देखिएका मितिहरूमा भनेपछि स्वस्तिकाले त 15-16 वर्षमै लेखिरहेको अवस्थामा र कसरी यति धेरै राम्रा चेतनाहरू आए, नारी नारी बिचका तुलनात्मक कुराहरू उनीभित्र आए, कसरी यिनले समाजका विकृति विसङ्गतिहरूलाई केलाउन सकिन् र नारीहरूलाई चाहिँ अगाडि कसरी बढ्ने भनेर देखाउन सकिन् भन्ने कुराले मलाई आश्चर्यचकित पनि पारेको छ। उनका ती लघुकथाहरूका बीचका शब्दहरू चयन, सूक्ष्म दृष्टिकोण र लघुकथाको बीचको जुन द्वन्द्व, त्यो पढ्दाखेरि पनि एकदमै आश्चर्य लागेको छ। यिनी भित्र विद्वता थियो, यी विदुषी हुने नारी थिइन् र यिनले समाजमा धेरै, मधेस प्रदेशमा त यिनले धेरै ठुलो चेतनाको जागरण ल्याउन सक्थिन् भन्ने पनि लागेको छ उनका लघुकथाहरूले गर्दाखेरि। र मैले मेरो समय लगभग सकिसकेको छ भन्दै धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद ममता मृदुलज्यू। फेरि पनि मैले यहाँहरूलाई निवेदन गरेँ, मेरो आज यहाँ टोर्नाडो आएको हुनाले म बसेको सहरमा इन्टरनेट एकदमै भरपर्दो छैन, आउने जाने आउने जाने भइरहेको छ। त्यसले गर्दा कुनै बेला मेरो यो सक्छ। यहाँहरूलाई फेरि पुनः स्मरण गरौँ। आज हामी स्वस्तिका सिम्खडाले लेख्नुभएको लघुकथा सङ्ग्रह प्राण प्रतिष्ठाको पाण्डुलिपिमाथि परिचर्चा गर्दैछौँ र साथै उहाँको 20औं जन्मजयन्ती पनि मनाइरहेका चाहिँ छौँ। आजको यस कार्यक्रमको सभापति खेमराज पोखरेल हुनुहुन्छ। यसै क्रममा म देखिराखेको छु रमेशमोहन अधिकारी आजको परिचर्चाकार मध्येको एक, उहाँ पनि आइसक्नु भएको छ। रमेशमोहन अधिकारीज्यू, यहाँलाई स्वागत छ यस कार्यक्रममा। तपाईँको भिडियो अन गर्न मिल्छ भने कृपया भिडियो अन गर्नुहोला। रमेशमोहन अधिकारी, यहाँलाई स्वागत छ कार्यक्रममा। र यसपछि यहाँको नै पालो रहेको छ प्रस्तुतिको। यसै गरी अतिथिको रूपमा म मन्जु मात्र लेख्नु भएको हुनाले मैले मन्जु बाहेक अगाडि नाम थाहा पाउन सकिनँ। मन्जु, उहाँलाई पनि स्वागत छ यस कार्यक्रममा। धीरकुमार श्रेष्ठ, उहाँलाई मैले अघि नै स्वागत गरिसकेँ कार्यक्रममा। अब म रमेश कार्यक्रमकै सन्दर्भमा हो। रमेश मन्जु, लघुकथा सङ्ग्रह प्राण प्रतिष्ठाभित्रका लघुकथाहरूमा बुढ्यौली मनोविज्ञानलाई साहित्यकार स्वस्तिकाले कुन किसिमले प्रस्तुत गर्नुभएको छ, कृपया आफ्नो धारणा राखिदिन हुन अनुरोध छ। समय चाहिँ 7 मिनट छ यहाँलाई।
हजुर, धन्यवाद। स्वस्तिका को ममता मृदुल म्याडमले भने जस्तै कमै उमेरमा पनि उनका धेरै कुरा पाका कुरा देखिन्छन् र उनको कथालाई हेर्दाखेरि मैले चाहिँ बुढ्यौलीको दृष्टिकोणले हेरेको छु। उनको छैटौँ कथा खुसी, खुसीमा उनले बुढाबुढीलाई सम्मान गर्नुपर्छ, बुढाबुढीलाई मुख फर्काउन हुँदैन भनेर उनका कथामा पाइन्छ र हजुरबा हजुरआमालाई खुसी पार्ने काम नै गर्नुपर्छ र नाति नातिनाको खुसी नै हजुरआमा हजुरबाको खुसी पनि हो भन्ने कुरा पनि त्यहाँ प्रस्तुत भएको छ। र नवौँ कथा भरोसामा पनि कुनै पनि काम गर्दा सोचेर गर्नुपर्छ भन्ने भाव त्यसमा छ र त्यो चेतना चाहिँ बुढ्यौली उमेरका व्यक्तिबाट प्राप्त भएको छ। उनले त्यसलाई सहर्ष स्वीकारेकी पनि छन्। त्यसै गरी बुढाबुढीले दिएको सुझाव उपदेश भर्खरका मानिसहरूलाई वा बालबालिकालाई, किशोरलाई वा युवा युवतीहरूलाई गनगन जस्तो लाग्छ, तर त्यो कुनै दिन काम लाग्दो भएर अमृत जस्तो भएर आउँछ भन्ने खालको सन्देश पनि छ। त्यसै गरी बुढाबुढीबाट पनि गल्ती हुँदैन भन्ने कुरा होइन, उनीहरूबाट पनि गल्ती हुनसक्छ भन्ने कुरा पनि स्वस्तिकाको नाम लेखाइबाट थाहा हुन्छ। अर्थात् शिक्षकले लेख्दाखेरि तँ जान्ने हुन्छेस् भनेर भनेका छन्, तर स्वस्तिकाको नाम नै गल्ती गरिदिएका छन्। ठुला मानिसहरूबाट पनि गल्ती हुनसक्छ। र मैले यहाँ 60 वर्ष पार गरेका मान्छेलाई मात्रै बुढ्यौली नमानेर उनको कथामा चाहिँ हजुरबुवा उमेरका मानिसहरूलाई बुढ्यौली ठानेर त्यसरी लेखेको छु, टिपेको छु। र उनको अर्को कथा 11औँ कथा हो टाइलेट। टाइलेटमा चाहिँ ट्यालेन्टेड व्यक्तिहरू अलिक घमण्डी हुन्छन् वा स्वाभिमानी पनि हुन सक्छन्, वा कुनै ठाउँमा गएर नयाँ सिप सिकेपछि तिनीहरूमा अलिकति अभिमान पनि आउन सक्छ भनेर व्यङ्ग्य जस्तो पनि र सचेतता आउँछ भन्ने कुरा बताउनको लागि बुढाले भनेको शब्द त्यहाँ व्यक्त भएको छ। ट्यालेन्टेड भन्न नजानेर टाइलेट भनिएको छ। त्यसबाट चाहिँ बुढाबुढीलाई कतिपय शब्दहरू शुद्ध, अङ्ग्रेजी शब्दहरू शुद्ध उच्चारण गर्न आउँदैन, तर त्यसको भाव झल्कने खालका कुराहरू व्यक्त गर्न सक्छन् भन्ने छ। त्यसै गरी उनको 12औं कथामा चाहिँ केटाकेटीले भनेको बुढाबुढीले नमान्ने नपत्याउने, तर त्यही कुरा चाहिँ फेरि डाक्टरले भन्यो भनेदेखि पत्याउने हुन्छ। अर्थात् बच्चाहरूलाई बुढाबुढीले नपत्याउन पनि सक्छन् भन्ने कुरा त्यसमा व्यक्त भएको छ। त्यसै गरी त्यही कथामा चाहिँ अलिकति बुढाबुढीलाई अलिक उपेक्षा गरेको जस्तो पनि देखिन्छ। बच्चा बच्ची र बुढाबुढी चाहिँ एकै ड्याङ्गा मुला हुन् भनेर भन्दाखेरि अलिक कता कता बुढाबुढीलाई सम्मान गर्दा गर्दा पनि उपेक्षा गरेको जस्तो पनि देखिन्छ। अनि अर्को 14औं कथा पौरख, त्यो कथामा चाहिँ बुढाबुढीले दिएको सुझावलाई नयाँ पुस्ताहरूले ग्रहण गर्नुपर्ने भन्ने कुरा छ। त्यो अगाडिको कथामा पनि त्यो आएको थियो। र वृद्ध वृद्धा प्रेरणाका स्रोत हुन् भन्ने कुरा छ। मेरो समय पनि सकिन लागेको होला र मेरो अन्तिम मन्त्र कथामा, मन्त्र कथा भनेको 24औं कथा हो र यसमा चाहिँ व्यक्ति सक्रिय रहनुपर्छ भन्ने छ। यसै गरी वैतरणी कथा 28औं कथामा बुढाबुढी चाहिँ बुढो मानिस विदुर हुँदाखेरि कस्तो पीडा हुन्छ भन्ने पनि छ। अनि बाहिर गएका वा विदेशतिर गएका छोराछोरी आफ्नो आमा बुवाको मृत्यु हुँदाखेरि समेत आउन सक्दैनन्। आमा बुवाको मृत्यु हुँदाखेरि समेत उनीहरू पालो लाउँछन्, एकचोटि एउटा छोरा जाने, अर्कोचोटि अर्को छोरा जाने भनेर पालो लाउँछन्। त्यसले वृद्ध वृद्धालाई कस्तो प्रभाव पार्छ भन्ने कुरा त्यहाँ पात्रहरूलाई प्रस्तुत गरेर प्रस्तुत गरिएको छ। स्वस्तिका सिम्खडा कम उमेरकी भए पनि उनले निकै राम्रा कथाहरू लेखेकी र उनका कथामा परिष्कार त पाइन्छ नै, त्यो बौद्धिक परिष्कार, त्यो लेखनको परिष्कार आफ्नो ठाउँमा छ, त्यो कसैले सम्पादन गर्दाखेरि त्यो मिलाइदिएको पनि हुनसक्छ, तर त्यो व्यक्तिको सोचाइमा आउने परिष्कार चाहिँ त्यो अचम्म लाग्दछ। कमै उमेरमा उनमा त्यो पाकोपन देखिन्छ। मैले स्वस्तिका सिम्खडाका कथाहरूमा बुढेली साहित्यको बारेमा यति नै भने। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद रमेशमोहन अधिकारीज्यू यहाँको यो प्रस्तुतिको लागि। म यहाँ देखिरहेको छु स्क्रिनमा मनिष कुमार शर्मा अतिथिको रूपमा आउनु भएको छ। यस कार्यक्रममा स्वागत छ मनिष सर यहाँलाई। यसै गरी आज परिचर्चाकारको रूपमा रहनुभएको मनोहर पोखरेलज्यू पनि आइपुग्नु भएको छ, उहाँलाई पनि स्वागत छ यस कार्यक्रममा। मैले भर्खरै टङ्क बहादुर आलेमगरलाई देखेका थिएँ, उहाँ अघि मात्रै देखिनु भएको थियो, अहिले हुनुहुन्छ कि हुनुहुन्न? टङ्क बहादुर आलेमगर हुनुहुन्छ? छैन, उहाँ अघि मात्रै, अहिले हुनुहुन्न। म त्यसमा रमेन्द्र कोइराला सर कहाँ आउँछु। रमेन्द्र सर, रमेन्द्र कोइराला सर, रमेन्द्रजी प्राण प्रतिष्ठाको पाण्डुलिपिको गहन अध्ययन गर्नुभएको छ। यस सङ्ग्रहभित्रका लघुकथाहरूमा के कस्ता कुराहरू थप गर्दा वा सुधार गर्दा राम्रो होला, के यहाँको राय रहेको छ? यसको पाण्डुलिपि हेरिसक्दाखेरि आफ्नो धारणा राखिदिन हुन मैले रमेन्द्र कोइराला अनुरोध गरेँ।
हस्, हार्दिक धन्यवाद। आदरणीय आजका सभापतिज्यू खेमराज सर लगायत सम्पूर्ण आदरणीय सरहरूमा नमस्कार गर्दै म आफ्नो भनाइ अगाडि बढ्न गइरहेको छु। म यो प्राणप्रतिष्ठामा भएका 33वटा कथाको बारेमा, लघुकथाका विभिन्न पक्षहरूको बारेमा चाहिँ म चर्चा गर्न गइरहेको छु। सुरुदेखि सबभन्दा पहिले त के भन्न चाहन्छु भने पहिलो कथा पहिले प्राणप्रतिष्ठा भएर आएको थियो, दोस्रो पल्ट आउँदाखेरि शिला भएर आएको छ त्यसको शीर्षक। र मलाई के लाग्छ भने त्यो प्राणप्रतिष्ठा नै रहन दिँदाखेरि चाहिँ उपयुक्त हुन्छ होला। त्यो शीर्षक पनि बहुत राम्रो छ, प्राणप्रतिष्ठा भन्ने, शिलाभन्दा भन्ने चाहिँ मलाई लागेको छ। एउटा सल्लाह सुझाव दिन चाहन्छु। त्यसपछि कथा, लघुकथाको उठानको बारेमा के भन्न चाहन्छु भने लघुकथाको उठान चाहिँ आकस्मिक हुनुपर्छ, त्यहाँ कुनै पृष्ठभूमिको जरुरत चाहिँ पर्दैन, कुनै परिचय कुनै वर्णनको जरुरत पर्दैन भन्ने चाहिँ मान्यता छ। तर यहाँनिर उहाँका चारवटा कथाहरूमा चारवटा कथामा दुई तिन वाक्यमा वर्णन गरिएको छ र तिनवटा कथामा पृष्ठभूमिबाट सुरुवात गरिएको छ। जस्तै खोला, नयाँ सदस्य, सम्राट, बैतरणी, छक्का पन्जा, पुतला दहन र पदचाप भन्ने कथाहरूमा चाहिँ झट्टै सुरु नगरिकन पृष्ठभूमि र वर्णनबाट गरिएको छ। त्यसलाई चाहिँ सुधार गर्न सकिन्छ भने सुधार गरिदिन अनुरोध गर्दछु। अब उठानपछि विकास खण्ड आउँछ। विकास खण्डमा चाहिँ घटनाको श्रृङ्खला अगाडि बढेको हुन्छ, त्यसमा रहस्य लुकाइएको हुन्छ, द्वन्द्व खडा भएको हुन्छ र संक्षिप्तता हुन्छ। घटनाको एकोन्मुखता पनि त्यो खण्डमा हुन्छ र वर्णन गर्दाखेरि समाज शैलीमा वर्णन गर्नुपर्छ भन्ने चाहिँ त्यसको मान्यता छ। अब यहाँ भएका विभिन्न कथाहरू कस्ता कस्ता छन् भनेर म छोटकरीमा भन्न चाहन्छु। सम्राट भन्ने 5औं नम्बरको लघुकथा छ। त्यसमा प्रकृतिलाई मानवीकरण चाहिँ गरिएको छ। कथा पढ्दाखेरि रोचक पनि छ, तर त्यसमा के छ भने रहस्य राम्रोसँग खुलेको छैन, जसले गर्दाखेरि कथा जटिल बनेको छ। त्यो त्यहाँको भनाइ चाहिँ धरतीलाई भनेको हो कि हावालाई भनेको हो कि जललाई भनेको हो कि कसलाई चाहिँ सम्राट भनिएको छ भन्ने कुरा चाहिँ स्पष्ट नहुँदाखेरि अलिकति जटिल चाहिँ बनेको छ त्यो कथा। र अर्को 10 नम्बरको कथा छ मोल भन्ने। मोल भन्ने कथा चाहिँ के छ भने अङ्कमा राखिएको छ। त्यहाँ बिचमा दुई तिनवटा कुरा चाहिँ अङ्कमा छ, जस्तै 6-7 जना भनिएको छ, 50,000 भनिएको छ र 6 र 7लाई चाहिँ हामी अक्षरमा पनि राख्न सक्छौँ, 50लाई 50 पनि भन्न सक्छौँ। मिति भएको भए अर्कै कुरा हुन्थ्यो, तर 1 अङ्क 2 अङ्क सम्मलाई चाहिँ हामी अक्षरमा राखेर भाषामा राख्न सक्छौँ भन्ने एउटा म सुधार दिन सक्छु। अर्को 12 नम्बरमा सल्लाह भन्ने कथा छ, लघुकथा छ। त्यसमा एउटा कुरा के भनेको छ भने डाक्टरले काँचो लसुन खानु भनेर भनेको छ भनेर त्यहाँ हजुरबुवाले भनेको कुरा आएको छ। त्यसमा म के भन्न चाहन्छु भने डाक्टरले कहिले पनि यो जडीबुटी र फलफुल चाहिँ खानु अथवा लसुन खानु, प्याज खानु भनेर कहिले पनि सुझाव दिँदैन। र यसरी लघुकथामा यस्तो खालको सुझाव आएको छ भने त्यसलाई पोजिटिभ रूपले हेरिएको छ भने त्यो भोलि पर्सि भाष्य बन्न जान्छ, त्यो सत्य कुरा बन्न जान्छ। त्यस कारणले काँचो लसुन खानुपर्छ भन्ने कुरा चाहिँ त्यो अलिकति अनुपयुक्त हो कि भन्ने चाहिँ मलाई लागेको छ। र अर्को एउटा प्यारपारे साथी भन्ने अर्को 17 नम्बरको कथा छ। यसमा चाहिँ अलिकति वर्णन ज्यादा गरिएको छ। म र प्यारपारे साथीको चित्रण चाहिँ अलिकति बढी नै गरिएको छ। यसमा विशेषणहरू ज्यादा गरिएको छ। व्यास शैलीमा यो कथा राखिएको छ। त्यस कारणले संक्षिप्ततामा अलिकति कमी छ यसमा, त्यो कुरा भन्न चाहन्छु। यसमा पनि कथा 11 भनेर अङ्कमा राखिएको छ। त्यसपछि अर्को 18 नम्बरको कथा लघुकथा छ च्याखे भन्ने। यो च्याखेमा के छ भने दुई खण्ड छ कथामा। सुरुवात दसैँबाट गरिएको छ र बिचबाट दसैँको प्रसङ्गै हटाएर फेसबुकतिर लगेको छ। दुईटामा कुनै सम्बन्ध गरिएको छैन। त्यसकारणले यो घटना नै दुईटा के अरे गरिएको छ, यसको बिचमा रिलेसन राखिएको छैन। यसले गर्दाखेरि चाहिँ दुईटा घटना, दुई खण्डको घटना देखिएको छ। एउटै कथामा एउटै घटनामा चाहिँ बग्नुपर्ने कुरा चाहिँ यसमा खण्डित भएको छ भन्न चाहन्छु। अर्को पदचाप भन्ने 27 नम्बरको कथा छ। यसमा चाहिँ के छ भने ऊ भन्ने एउटा केटीको वर्णन छ। त्यो आउँछे त्यहाँनिर विभिन्न क्रियाकलाप गर्छ, तर मनको कुरा पनि बोल्छ त्यहाँनिर, मनमा विभिन्न विचार पनि आउँछ, तर अन्त्यमा चाहिँ त्यो म भन्ने पात्र बिउजाउँदाखेरि त्यो केटी गायब हुन्छ। त्यो को हो त, त्यसको राम्रो परिचय खुलेको छैन। र अर्को कुरो के छ भने अर्को व्यक्ति सपनामा आए केमा आयो भने पनि त्यसले मनमा के के कुरा बोलेको छ भन्ने कुरा चाहिँ अर्को व्यक्तिलाई थाहा हुँदैन, म भन्ने पात्रलाई चाहिँ थाहा हुँदैन। त्यहाँ अलिकति बढी काल्पनिकता के अरे राखिएको छ, अलिकति यथार्थबाट पर गएको छ भनेर भन्न चाहन्छु। र त्यो ऊ भन्ने केटी को हो भन्ने कुरा पनि अस्पष्ट छ, त्यो चाहिँ म भन्न चाहन्छु। अब समापनको कुरा गर्दाखेरि समापन खण्ड कस्तो हुनु पर्यो भने सबै मान्यजनहरूले भनिराख्नु भएको छ, बीज वाक्य हुनु पर्यो, सुक्ति जस्तो हुनु पर्यो, अलिक घनीभूत खालको वाक्य, मथेङ्गल रन्थनाउने खालको वाक्य हुनुपर्छ भनेर भनिराख्नु भएको छ। त्यसको लागि म के भन्न चाहन्छु भने समापनको वाक्य चाहिँ एकै वाक्यमा समापन गरिदिनुपर्छ।
त्यहाँ 2 वाक्य, 3 वाक्य, 4 वाक्यमा वर्णन गरेर चाहिँ समापन गरिदिनु हुँदैन। त्यसो गर्यो भने त्यसको वजन घट्छ, त्यसको घनीभूत घट्छ भन्न चाहन्छु। र यसमा चाहिँ त्यस्ता खालका वाक्यहरू 14वटा कथामा छन्। 14वटा कथामा चाहिँ 2 वाक्य, 3 वाक्य, 4 वाक्यले समापन गरिएको छ। ती कथाहरूको नाम म छोटकरीमा लिन चाहन्छु। खोला, नयाँ सदस्य, सम्राट, माया, छक्का पन्जा, पौरख, प्रश्न, च्याखे, काम, मन्त्र, दास, वैतरणी, मनस्थिति, अन्त्य सुरुवात। अब यसलाई कथालाई चाहिँ म ल्याउन चाहन्न किनभने समय थोरै छ, खालि शीर्षकमा चाहिँ भन्ने। र अर्को कुरो परिवेश। परिवेशको कुरामा के भन्न चाहन्छु भने यहाँनिर परिवेश एउटै परिवेश हुनुपर्दछ, परिवेश पनि फरक फरक हुनु हुँदैन। जुन परिवेशमा कथा सुरु गरेको छ त्यही परिवेशमा चाहिँ के अरे अन्त्य गर्नुपर्दछ। यदि पुराना कुरा घटना ल्याउनु छ भने त्यसलाई के गर्नुपर्छ भने सम्झेको बनाइदिनुपर्छ अथवा वार्तामा ल्याएको हुनुपर्दछ। लेखकले सोझै वर्णन गरिदियो भने त्यो परिवेश चाहिँ खण्डित भएर जान्छ। यहाँनिर कतिपय कथाहरू कस्तो छ भने जस्तो 23 नम्बरमा दुरुपयोग भन्ने एउटा कथा छ, त्यसमा 4 वर्ष अघि भनेर एउटा खण्ड राखेको छ अनि अहिले आएर भनेर अर्को खण्ड राखेको छ। र यसले चाहिँ के अरे के गर्यो भनेदेखि परिवेश त आकाश पातालको बनाइदियो यसले। त्यस कारणले यो एउटा सुधार गर्ने योग्य छ। अर्को मन्त्र भन्ने के अरे लघुकथामा पुरानो कुरा, पुरानो घटना र नयाँ घटना भनेर त्यहाँ दुईटा घटना जोडिएको छ, त्यसमा पनि परिवेश फरक छ। र अर्को 29 नम्बरको ससुराली भन्ने कथा छ, त्यसमा पनि दुई खण्ड, उति बेला भनेर माथि अलिकति वर्णन गरिएको छ अनि यति बेला भनेर फेरि अलिकति वर्णन गरिएको छ। यो कसैले सम्झेको नभएर लेखकले नै वर्णन गरेको हुनाले यसमा परिवेश चाहिँ खण्डित भएको भन्ने चाहिँ मलाई लाग्छ। अब अन्त्यमा भाषाको बारेमा के कुरा गर्न चाहन्छु, केही वर्णविन्यासका त्रुटिहरू छन्। सुरुकै कथामा त्यहाँ समापनमा के छ भने दुईटा वाक्य छ, तर किनभने भनेर लेखिएको छ। किनभने लेखेपछि पूर्णविराम दिनु पर्दैन भन्ने मेरो धारणा छ। पूर्णविराम नदिकन किनभनेबाट जोडिएको भए वाक्य पनि एउटा हुन्थ्यो, त्यो वाक्य अलिकति घनीभूत पनि हुन्थ्यो, अलिकति राम्रो पनि हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। र अर्को 9 नम्बरमा भरोसा भन्ने, त्यहाँनिर चाहिँ वास्ता भन्नुपर्ने बास्था भनेर लेखिएको छ। त्यस्तै पदचाप भन्ने कथामा मात्रो बिरिए भनेको छ, मात्रा बिराए भन्नु पर्ने मात्रो बिरिए भनेको छ। त्यस्तै वैतरणी भन्ने कथामा पालोमा वैतरणी भनेर एउटै डाँडीमा राखिएको छ, त्यो पालोमा पछि वैतरणी अर्को डिकोमा हुनुपर्थ्यो, त्यो पनि रहेन रहेछ। र 31मा मनस्थितिमा गाउँलेहरूको दुखी भनेर बिचमा पद वियोग हुनुपर्थ्यो, पद योग दिएको छ। र मैले यो वर्णविन्यासहरू सुधार गर्दा पनि अहिले केही त्रुटिहरू चाहिँ यहाँ देखिएको छ, त्यसलाई पुनः चाहिँ के अरे हेर्नुपर्ने हुन्छ। यति भन्दै र अन्त्यमा के भन्न चाहन्छु भने मैले अब पोजिटिभ कुराहरू चाहिँ मलाई नगर्नु भनेको छ, त्यही पनि एक वाक्यमा के भन्न चाहन्छु भने हेमलता उप्रेती पछि दोस्रो चाहिँ यो मृत्यु भइसकेपछि को आएको व्यक्तिको चाहिँ यो लघुकथा हो। र उहाँ लक्ष्मी रिजालज्यूलाई चाहिँ म के भन्न चाहन्छु भने जसले यो काम गर्छ उहाँ मोतीराम जस्तो हुनुभएको छ। जसरी भानुभक्तलाई चिनाइदिनु भयो मोतीरामले, त्यसै गरी उहाँले पनि मोतीराम जस्तो चाहिँ एउटा कर्म गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद रमेन्द्र कोइरालाज्यू यहाँको यो विचारका लागि। म यहाँ अहिले देखिरहेको छु आजको परिचर्चाकारहरूमध्येको एक टङ्क बहादुर आलेमगर आइसक्नु भएको छ। यहाँलाई स्वागत छ कार्यक्रममा टङ्क सर। यसै गरी अतिथिको रूपमा म सोम कुमार सुब्बा उहाँलाई पनि म देखिरहेको छु, उहाँलाई पनि यस कार्यक्रममा स्वागत छ। र म अब टङ्क बहादुर आलेमगर उहाँ कहाँ नै आउँछु र कृपया अनम्युट गरिदिनु होला, यहाँ म्युटमा हुनुहुन्छ। र मेरो जिज्ञासा यहाँलाई यस किसिमको छ टङ्क बहादुर आलेमगर। टङ्कज्यू, स्वस्तिका सिम्खडा स्मृति लघुकथा सम्मान र प्राणप्रतिष्ठा केही विशेष जानकारी राख्नु भएको छ भने यस कार्यक्रममा सो जानकारी प्रस्तुत गरिदिन हुन मैले अनुरोध गरेँ टङ्कबहादुर आलेमगरज्यू।
नमस्कार यहाँहरू महान सर्जक वर्गहरूमा अनि यति बेला यो जुमलाई प्रत्यक्ष हेरिरहनुहुने महान मनहरूमा फेरि पनि यो सन्ध्याकालीन नमस्कार गरेँ। विशेष नमस्कार लघुकथा प्रतिष्ठान नेपाल परिवारका हाम्रो नन्दलाल आचार्यज्यू, मोहन पोखरेलज्यू र लक्ष्मी म्यामलाई धेरै धेरै माया अनि नमस्कार। सँगै यस कार्यक्रमलाई भनौँ, यो लघुकथा प्रतिष्ठान नेपालले ल्याएको कार्यक्रमलाई चाहिँ विश्वव्यापी बनाइदिनु हुने स्रष्टा साँझ अमेरिकाका प्रस्तोता आदरणीय विश्वराज अधिकारीज्यू, सँगै खेमराज सर, रमेन्द्र कोइराला सर, कुसुम कुमार शर्मा सर, त्यस्तै मनिष कुमार शर्मा सर, अञ्जली निलु म्याम, ममता मृदुल म्याम, रमेश मोहन अधिकारी सर, हाम्रा सप्ताङ्कुरका महान सम्पादक, म त मेरो प्रेरणा नै भन्छु, मेरो खम्बा नै भन्छु, उहाँहरूको पत्रिकामा मैले मेरो साहित्यको यात्रालाई सुरु हाम्रा धीरकुमार सर अनि तमाम थुप्रै थुप्रै सरहरूमा फेरि पनि सन्ध्याकालीन नमस्कार भने। सरले भन्नुभएको यो स्रष्टा स्वस्तिका सिम्खडा प्रथम जन्म जयन्तीको अवसरमा पाण्डुलिपिमाथि चर्चा भइरहेको यस अवसरमा मैले उहाँको सृजनामाथि केही कुरा लेखेको छु। त्यस लेख्ने सुमौका हाम्रा आदरणीय हाम्रा नन्दलाल सरले मौका दिनुभयो। मैले त्यो कुरा जानी नजानी छोटो रूपमा लघुकथाकै जस्तो पारेर चाहिँ लघुकथामय नै, मतलब लघुत्वमय नै लेख्नुपर्छ उहाँको सुझावमा मैले त्यसरी नै लेखेँ। यहाँ मैले भन्नुपर्ने उहाँको कथामाथि मैले भन्नुपर्ने विचारहरू मैले ती हजुरहरूको हात हातमा भएका पाण्डुलिपिमाथि नै छन्। त्यसो हुनाले म त्यो कथातिर म केही भन्न गइनँ। बरु यस प्रतिष्ठानले गरेको जो प्राण प्रतिष्ठान, म त भन्छु हाम्रा स्वर्गीय स्वस्तिका सिम्खडाको प्राण प्रतिष्ठान भएको छ, प्राण प्रतिष्ठान गर्नुभएको छ लघुकथा प्रतिष्ठान नेपालका परिवारले। यो सोच र यो अति नै सुन्दर र महान कार्य भएको छ। यहाँहरूलाई फेरि पनि शुभकामना भन्न चाहन्छु। यस्तो कार्यक्रमहरू, यस्तै पेजहरूले, यस्तै मलाई लघुकथामा विचार राख्नेहरू, लघुकथामाथि चाहिँ उच्चता सोच राख्ने प्रतिष्ठानहरूले हाम्रा त्यसरी चाहिँ या स्वर्गीय हुनुभएका या त अलिक पछाडि भएका सर्जकहरूलाई यसरी अगाडि ल्याएर उहाँको सिर्जना र उहाँका जो उहाँहरूलाई प्राण प्रतिष्ठान गर्ने काम अझै पनि बढिरहोस् भन्ने म यहाँबाट फेरि पनि कामना गर्न चाहन्छु। र यो कार्यक्रम अति नै रमाइलो, अति विश्वमय बनेको छ। फेरि पनि यहाँहरूलाई धेरै धेरै माया नमस्ते भने। यस लघुकथा अझै पनि राम्रो र सिँगारिएर आओस् भन्ने म चाहन्छु। अहिले अघि हाम्रो सरले भन्नुभएको थियो यहाँ धेरै पाण्डुलिपिहरूमा अलिकता छुटहरू छन्, त्यसलाई अझै पनि पुनर्परिष्कृत भएर आओस् र त्यो लघुकथाले साँच्चै नै सिम्खडाज्यूको प्राण प्रतिष्ठान होस् भन्ने म कामना गरेँ। अनि मैले यहाँ धेरै कुरा भन्न चाहिनँ, बरु मेरो समय मभन्दा महान विद्वान विज्ञहरूलाई छोड्न चाहेर मैले यही छोटो विचार यहीँ नै अन्त गरेँ सर। धेरै धेरै धन्यवाद।
यस्तो सारेपछि अरू।
हजुर
धेरै धेरै धन्यवाद टङ्क बहादुर आलेमगरज्यू, यहाँको यो विचारको लागि।
हजुर धन्यवाद सर।
यो कार्यक्रममा आज अलिक अवरोध भइराखेको छ, कुनै बेला सुनिने, कुनै बेला नसुनिने यस्तो भइराखेको छ जस्तो मैले अनुभव गरेको छु। यहाँहरूलाई कस्तो लागिरहेछ? यहाँहरूले
अलिक डिस्टर्ब सर।
बिना अवरुद्ध सुनिरहनु भएको छ कि केही अवरुद्ध भइरहेछ बेला बेलामा?
सुनिरहेको छ सर, क्लियरली सुनिएको छ बोल्ने मान्छेहरूको, सरको मात्र बेला बेलामा अलिअलि रोकिन्छ।
ए ल ठिकै छ। त्यसो भए म मनोहर पोखरेलज्यू कहाँ आउँछु। मनोहर पोखरेलज्यू, यदि सकिन्छ भने क्यामेरा अन गर्नुहोस्। मनोहर पोखरेल
उहाँले केही सुनिरहेको छैन भन्नुहुन्छ उहाँले, सायद उहाँको साउन्ड सिस्टममा केही प्रब्लम छ जस्तो छ।
फेरि एडमिट, उहाँलाई फेरि एडमिट गरौँ, अर्को डिभाइसबाट केही उहाँलाई
मैले म्युट आउँदै आउँदैन।
सहयोग हुन्छ कि अर्को डिभाइसबाट पछि। अहिले म नन्दलाल आचार्य सुनिरहनु भएको छ? नन्दलालजी, तपाईँले सुनिरहनु भएको छ होइन नन्दलालजी?
हजुर, सुनिरहेको छु।
मैले यहाँलाई
मेरो पनि आवाज यसमा आयो।
आयो। ए ल ल, मनोहर पोखरेलज्यू नै तपाईँकै भनौँ न पालो थियो खासमा। मनोहरज्यू, स्वस्तिका सिम्खडा स्मृति लघुकथा सम्मान र प्रतिष्ठाबारे यहाँसँग केही थप जानकारी छ भने कृपया सो जानकारी यस कार्यक्रममा प्रस्तुत गरिदिन अनुरोध गर्दछु। मनोहर पोखरेलज्यू।
धेरै धेरै धन्यवाद विश्वराज अधिकारी सर, त्यसै गरी यो अमेरिकी स्रष्टा साँझ परिवारलाई। क्षमा प्रार्थी छु, मैले जोइन भए पनि आवाज सुनिरहेको थिइनँ। अहिले अर्को प्रविधिबाट मैले सुरु गरेर मैले धेरै कुराहरू सुन्न पाइनँ, त्यसको लागि म आफै पनि माफी चाहन्छु। कम उमेरमा थोरै अवधिमा राम्रा लघुकथा लेख्ने नवोदित प्रतिभा हुनुहुन्थ्यो स्वस्तिका सिम्खडा। उनी जुझारु लघुकथा लेखक र लघुकथा वाचक पनि थिइन्। लघुकथा प्रतिष्ठान नेपालको नियमित वाचन र विश्लेषण कार्यक्रममा अनेकौं श्रृङ्खला सञ्चालन गरिसकेकी स्वस्तिका गर्दै र सिक्दै सिद्धान्तको पक्षधर थिइन्। सबैलाई मेरो नमस्कार छ। म स्वस्तिका सिम्खडा, म केही कथाहरू लिएर आएकी छु। मेरो वाचन कलामा भएको कमी कमजोरीमा क्षमा गरिदिनु होला। म नेपाली भाषामा लघुकथा वाचन गर्नेछु भनेर वाचन गर्ने लघुकथाहरू यस्ता छन् भनेर उनले सुरु गर्छिन्। यो म सम्झिरहेको छु, 78 साल कार्तिक 3 गते स्थापित लघुकथा प्रतिष्ठानमा उनले पहिलो पटक 79 साल वैशाख 1 गते 177औं श्रृङ्खलामा वाचकका रूपमा देखा परेकी थिइन्, जसमा उनको एउटा आफ्नो निजत्व झल्कने शैली थियो। घोडा चढ्दा लडियो भने सिकिन्छ र आँट भरिन्छ भन्ने उनी लड्ने डरले घोडा चढिएन भने कहिले सिकिँदैन भन्ने कुरा गर्थिन् र साथीहरूलाई समेत प्रेरित गर्थिन् र उनले अरू साथीहरूलाई पनि लघुकथा लेख्नका लागि, लघुकथा वाचन गर्न, कार्यक्रम प्रस्तुत गर्न, सञ्चालन गर्नको लागि अरूहरूलाई पनि होस्याउँथिन् र आफूले सुरु गरेर अरूहरूलाई बाटो देखाउँथिन्। मेरो आवाज आइरहेको छ? यहाँ अर्कै थोक
नाम हेरेको छ भने देखिन्छ, कहाँ देखिन्छ?
ल साउन्ड्स
मनोहर सर ठिक छ।
आइरहेको छ है।
आवाज आइरहेछ, आइरहेछ, मन
ए हस् सर, हस् सर, thank you.
बोल्नु आइरहेछ।
अपेक्षा र यथार्थबीच ठुलो खाडल हुँदो रहेछ। मान्छेको जिन्दगीमा पनि खुसी आउँदै नआउने त होइन, तर खुसी क्षणिक हुने, दुःख अनन्त हुने रहेछ। सपना र विपना बीच पनि फराकिले दूरी हुँदो रहेछ र यो हाँसो भन्ने कुरा पलभरमा सकिँदो रहेछ र पीडा कुवा झैँ गहिरो घाउ बनेर बस्दो रहेछ। यस्तै भयो, हामीले पनि भविष्यका लागि हाम्रो बिँडो थाप्ने सपना देखेका थियौँ। उनमा लाग्थ्यो उनको प्रस्तुति र बाणीमा अलग्गै स्वाद थियो र त्यो जादुले कार्यक्रमको अन्तसम्म श्रोतालाई अड्याउन सक्थ्यो भन्ने हामीलाई लाग्थ्यो। उनलाई पनि लघुकथाकारसँगै सफल प्रस्तोता बन्ने निकै रहर थियो। उनको दृढताका बीच रहर अनुसारको वातावरणले उनको क्षमता निखारिन्थ्यो भन्ने हामीलाई पनि विश्वास थियो। दुर्भाग्य 2080 साल साउन 20 गते वज्रपात भयो। निधनको खबरले लघुकथा प्रतिष्ठान परिवार पनि मर्माहत बन्यो। हामीले भविष्यका लागि देखेको एउटा सपना भताभुङ्ग भयो। नेपाली साहित्यले पनि एउटा उदयमान तारा गुमाउन पर्यो। लघुकथाको विकासमा स्वस्तिका सिम्खडाले थोरै अवधिमा खेलेको भूमिकाको हामी उच्च सम्मान गर्दछौँ। उनको स्मरणलाई चिरस्थायी बनाउन निधन भएको 7-8 दिन नबित्दै हामीले घोषणा गरेका थियौँ, जुन अब पुरा हुँदैछ। बडो मेहनत र दुःखका साथ सम्पादक लक्ष्मी रिजालले छरिएका लघुकथाहरू सङ्ग्रहित गर्नुभयो। नन्दलाल आचार्यजीको सहयोग बिना त्यो सम्भव पनि थिएन।
नेपाली परिवेशमा 33 थान लघुकथा सङ्कलित जसोतसो भयो र जुन पुस्तकको रूपमा अहिले प्रकाशन गृहमा छ र सङ्ग्रहमा जीवनको अनुभूतिलाई कथाकलामा सजाउने सिप र सामर्थ्य देख्न सकिन्छ। उनको त्यो कथाहरू हामीले पढ्यौँ भने त्यसको खालको सिप देखिन्छ र जुन सिप उत्तरोत्तर रूपमा परिष्कृत हुँदै गएको हामीलाई आभास थियो। मान्यजनलाई उनी सम्मान गर्ने अनि भ्रष्ट र विकृत मानसिकतालाई व्यङ्ग्य गरेका थिइन् उनले लघुकथामा। वर्गीय विषमता र अन्तर्विरोध अनि युगीन सामाजिक जीवनका परिवेशका कुना काप्चामा निरीक्षण गर्दा प्राप्त अनुभूतिलाई संश्लेषित गरेर कथात्मक बान्की पनि दिएकी छिन्। स्वर कल्पनामा डुबुल्की मारेर मानवीतर पात्रका माध्यमबाट उनले धेरै कुरामा सङ्केत गर्थिन्। मानवीय जीवनका विभिन्न आयामलाई सूक्ष्म रूपमा निहारेकी छिन् कथा मार्फत र छाम्न खोजेकी छिन्। विषमतायुक्त समाजका अन्तर्विरोधहरू केलाउँदै विगत अवस्थाप्रति उनले चिन्ता जाहेर गरेर एउटा असल सर्जक, एउटा असल नागरिकको जिम्मेवार बोध पनि गरेकी छिन्। परिवार र समाजका अन्तरकुन्तरमा च्याउँदै सामाजिक जीवनलाई सूक्ष्म रूपले छानेकी छिन् सिम्खडाले। त्यसमाथि पनि सचेतनापूर्वक समानता र सकारात्मक दृष्टिकोणका साथ जीवन उतारेकी छिन्। लघुकथा हेर्दा, पढ्दा, सुन्दा जति सजिलो छ नि, राम्रो र स्तरीय लेख्न त्यति सजिलो छैन। तर उनले यस कलिलो उमेरमा लघुकथाको जुन ढङ्गको स्तरीय लेखन लेखेकी छन् त्यसले लघुकथा सङ्ग्रह चाहिँ नि एउटा प्रकाशन गर्नुपर्छ भन्ने हामीलाई पनि लागेको हो। लघुकथा सामग्रीहरूको जोरजाम, कथाको बनोट बुनोट, पात्र, घटना र परिवेशको प्रारूपीकरण र सामान्यीकरण, कथाको अङ्ग उपाङ्ग व्यवस्थित श्रृङ्खलित एवं तर्कसङ्गत उनको त्यो विन्यास श्रोता र पाठकको दिमागमा ज्योति बाल्ने कुरा बडा राम्रो ढङ्गले उनले लघुकथाहरू मार्फत गरेकी छिन्। त्यो 19 वर्षको उमेरमा त्यो खाले परिपक्वता, त्यो खालको समाजप्रतिको दायित्वबोध साँच्चै अचम्म लाग्दो छ। लघुकथामा त्यसो त मनज्ञ फुक्न पनि पाइँदैन, मनज्ञ खुम्चन पनि गाह्रो हुन्छ, पाइँदैन। लघुकथाको सिद्धान्त अनुसरण गरेर लेख्न अधिक संयम, सिप र साधनाको पनि जरुरी छ। स्वस्तिका सिम्खडाको त्यो क्षमता, कला कौशलता देखेर उनको अनुपस्थितिमा प्राणप्रतिष्ठा मार्फत हामीले स्वस्तिका सिम्खडालाई उपस्थित गराउन खोजेका छौँ। सम्झनामा जीवित त स्वस्तिका सधैँ रहन्छन्, तर प्रकाशन मार्फत हामीले मर्न नदिने एउटा प्रयाससम्म गरेका छौँ। धर्म संस्कृतिमा पनि भनिन्छ नि, मन्त्रबाट देवी देवताहरूलाई मन्त्र फुकेर प्राणप्रतिष्ठा गरिन्छ, अर्थात् विराजमान गराइन्छ। त्यतिखेरै आँखा मूर्तिको पनि पहिलोपटक आँखा खोल्ने काम गरिन्छ र प्राणप्रतिष्ठा गरिन्छ। प्राणप्रतिष्ठा त्यसो मूर्तिको रूपमा हेर्ने हो भने त साधारण पत्थरको पनि प्राणप्रतिष्ठा गरेपछि त्यसमा देवता विराजमान भएको मानिन्छ। तर हामीले प्राणप्रतिष्ठा गर्न खोजेको मूर्तिमा चाहिँ नि शिल्पगत सुन्दरता पनि त्यत्तिकै छ। यो पढ्नेले यसको अद्भुत दिव्यता पढ्नेले मात्रै देख्न पाउँछन् र यो पुस्तक हातमा परेपछि पाठकले अवश्य पनि प्राण प्रतिष्ठाको दिव्यताको अनुभूत पनि गर्नेछन्। र हामीले त्यतिखेरै एउटा घोषणा गरेका थियौँ, उनप्रति सच्चा श्रद्धाञ्जली गर्नका लागि पनि फुटकर रूपमा प्रकाशित भएको, प्रसारित भएको उनकै लघुकथालाई सङ्ग्रह गरेर श्रद्धाञ्जली दिने प्रकाशन गरेर र स्वस्तिका सिम्खडा लघुकथा सम्मान दिने पनि घोषणा गरेका थिएँ। नवोदित लघुकथा जसले वर्षभरि गुणात्मक अनि सङ्ख्यात्मक हिसाबमा फुटकर लघुकथाहरू लेख्छन्, संस्थागत र विद्यागत उन्नयनमा पनि जसले चाहिँ नि प्रतिबद्ध भएर हिँड्ने एउटा नारी हस्ताक्षरलाई चाहिँ नि हामीले सम्मान गरेर चाहिँ नि एउटा संस्कृति पनि बसालौँ भनेर हामीले त्यतिखेरै साउन 20 गते भएको थियो, त्यसको एक सातामै हामीले यो घोषणा गरेका थियौँ र सूचना पनि सार्वजनिक गरेका थियौँ। र यसरी वर्ष दिन प्रत्येक वर्ष जन्मदिनमा हामीले सम्मान गर्ने स्थिति बसाल्नका लागि एउटा अक्षयकोष पनि स्थापना गर्ने प्रयत्न गरिरहेका छौँ। यसपटक चाहिँ नि हामी तिनजना चाहिँ नि छनौट समितिमा थियौँ। म संयोजनको रूपमा थिएँ भने मेरो सहयोगीको रूपमा टङ्क बहादुर आलेमगर र लघुकथा प्रतिष्ठानका एडमिन लक्ष्मी रिजालजी हुनुहुन्थ्यो। हामी तिनजनाले छनौट समितिले एउटा निर्णय गऱ्यौँ। त्यसरी वर्षभरि लघुकथा भनेर अहोरात्र लाग्ने, लघुकथाको कार्यक्रम भनेपछि पोखरा होस् कि स्याङ्जा होस् कि काठमाडौँ होस् कि इटहरी, विराटनगर जहाँ पनि कुद्ने, लघुकथाको कार्यक्रमका लागि चाहिँ नि जतिखेर पनि तत्पर हुने, अरूहरूलाई अप्ठ्यारो पर्दाखेरि पनि जतिखेर पनि कमान्डर सम्हाल्ने, लेखनलाई अनि वाचन क्षमतालाई पनि त्यत्तिकै ध्यान दिने, लघुकथाप्रतिको त्यो मोह, दृढता, जिम्मेवारी बोध हेरेर हामीले त्यो उच्च उनको योगदानको उच्च मूल्याङ्कन गरेर हामीले एन्जेल निलुलाई अर्थात् मिना शाहलाई सम्मानित गर्ने निर्णय गरेका छौँ। त्यो निर्णय पनि म यही कार्यक्रम मार्फत सार्वजनिक गर्छौँ। एन्जेल निलु मिना शाहलाई लघुकथा प्रतिष्ठान परिवारको तर्फबाट, छनौट समितिको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्छु र यो जिम्मेवारी बोध अझै दृढतापूर्वक उहाँको अगाडि बढ्नेछ र दायित्वबोध निर्वाह गर्नुहुनेछ भनेर म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो आयोजक परिवारलाई पनि लघुकथा प्रतिष्ठानलाई यो समय उपलब्ध गराइदिनु भयो र यो कार्यक्रमलाई सफल बनाउनका लागि एउटा अमूल्य समय र महत्त्वपूर्ण योगदान गर्नुभयो।
आवाज उहाँको।
त्यसका लागि हार्दिक आभार र नमन गर्न चाहन्छु। हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद मनोहर पोखरेलज्यू यहाँको विचारको लागि र एन्जल निलु यहाँलाई धेरै धेरै बधाई छ, शुभकामना छ। संसारभरिबाट हामीलाई हेरिरहनुभएका, सुनिरहनुभएका दर्शकहरूलाई पुनः पनि म अनुरोध गर्दछु, आज हामी स्रष्टा साँझ अमेरिकाको आयोजनामा स्वर्गीय स्वस्तिका सिम्खडाले लेख्नुभएको लघुकथा सङ्ग्रह प्राण प्रतिष्ठाको पाण्डुलिपिमाथि परिचर्चा गरिरहेका छौँ र साथै उहाँको जन्मजयन्ती पनि मनाइराखेको छौँ। आज उहाँको 20औं जन्मजयन्ती हो। कलिलो उमेरमै उहाँले यो नश्वर शरीर अथवा नश्वर देह त्याग गर्नुभयो र त्यही उहाँको सम्झना स्वरूप आज हामी यो कार्यक्रम गरिराखेको छौँ। र यो कार्यक्रममा हामी दुईटा कुरो गरिराखेको छौँ। उहाँले लेख्नुभएको लघुकथा सङ्ग्रहको पाण्डुलिपिमाथि पनि परिचर्चा गरिरहेका छौँ र उहाँले आज यस दिनमा हामी सम्झिरहेका पनि छौँ। म लाल आचार्यज्यू कहाँ पुग्छु। नन्दलाल सर, मलाई सुनिरहनु भएको छैन तपाईँले? तपाईँ अनम्युट गर्नुहोला र अनिखेरि नन्दलाल आचार्यज्यू, तपाईँ तपाईँको समूह नै, तपाईँहरू सबैजना नै यसरी लागिरहनु भएको छ, यो बहुत राम्रो काम गर्नुभएको छ।
हजुर
एउटा मृतकलाई सम्झिने, उहाँको योगदानको स्मरण गर्ने बहुत राम्रो कुरो हो। यहाँले राम्रोसँगै चिन्नुभएको थियो उहाँको लेखन जीवनीलाई, उहाँको साहित्यिक व्यक्तित्वलाई। स्वस्तिका सिम्खडाको अर्थात् साहित्यकार लोककथाकार स्वस्तिका सिम्खडाको साहित्यिक व्यक्तित्व कस्तो थियो त्यसमाथि प्रकाश पारिदिन हुन मैले नन्दलाल आचार्यज्यूलाई अनुरोध गरेँ है। सर, मलाई सुनिरहनु भएको छ भने त तपाईँले?
हजुर
मैले फेरि दोहोऱ्याउनुपर्छ है, तपाईँले सुन्नुभयो मैले भनेको कुरो?
हुन्छ हजुर हुन्छ, मैले सुने। म सुरु गरौँ है त। फुटकर लेखनमा बामे सर्दै हामी बीच 2080 साउन 20 गते अस्ताएकी स्वस्तिका सिम्खडाको 20औं जन्म जयन्तीको अवसरमा आज 2081 वैशाख 16 गते स्रष्टा साँझ अमेरिकाद्वारा आयोजित प्राणप्रतिष्ठा लघुकथा कृतिको पाण्डुलिपि उपर चर्चा कार्यक्रमका सभाध्यक्षज्यू, ब्यानरमा समाविष्ट विमर्शकर्ता महानुभावहरू तथा सञ्चालक विश्वराज अधिकारी लगायत अग्रज समकक्षी महानुभावहरू, साथै संसारभरबाट हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा निहालिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म नन्दलाल आचार्यको सादर नमस्कार छ। आज म नवोदित स्रष्टा स्वस्तिका सिम्खडाको व्यक्तित्वबारे एकाध कुराहरू सार्वजनिक गर्न उपस्थित छु र अनुमति चाहन्छु। स्वस्तिका सिम्खडा नपत्याउने खोला हुन्। उनीभित्र भिन्न दृष्टिकोण थियो। हरेक चिजबिज र परिस्थितिलाई हेर्ने अलग्गै सोच थियो। उनको एउटै मात्र कमजोरी थियो, त्यो हो आफ्ना कुरा मनमै पकाएर राख्ने, मौकामा सार्वजनिक नगर्ने र परिस्थितिले धेरै चिमोट्यो भने एकैपटक विस्फोट गर्ने बानी थियो। यस हिसाबले उनको जीवनशैली नै लघुकथा सिद्धान्तबाट बनेको थियो भन्ने मलाई लाग्छ।
मेरै उक्साहटमा उनले लघुकथा लेखेर सार्वजनिक गर्ने गरेकी थिइन्। मधुर स्वरकी धनी स्वस्तिकाको स्वरमा मेरो कथाकृति शल्यक्रियाका दर्जनभन्दा अधिक लघुकथाहरू रेकर्ड भएका थिए। लघुकथा प्रतिष्ठान नेपालको दैनिक कार्यक्रमका केही श्रृङ्खलाहरूमा उनको स्वर छ। धेरै कुरा बुझ्ने, राम्रा अक्षर लेख्ने र विनम्र मनोदशामा प्रस्तुत हुने उनको स्वभावले सङ्गत गर्ने सबैलाई मोहित बनाउँथ्यो। पिताश्री छविलाल सिम्खडा र माताश्री हिरा आचार्य सिम्खडाकी ज्येष्ठ सुपुत्रीका रूपमा बेलका दुई भागलपुर उदयपुरमा जन्मेकी स्वस्तिकाले थुप्रै कुराहरू लेखेकी छन्। उनको निवासमा पुगेका पाण्डुलिपि कतिपय जलाइए, कतिपय बाँकी नै होलान्। यहाँ गोलबजारमा रहेका डायरी र कापी तथा पूर्व सार्वजनिक लघुकथा जम्मा पारी लक्ष्मी रिजालको सामान्य सम्पादनमा प्राणप्रतिष्ठा नामक कृति प्रकाशित हुन लागेको हो। नाताले उनी हाम्री जेठी नातिनी हुन्। यो हाम्रो परिवारका लागि खुसी र गौरवको विषय हो। 20औं जन्मजयन्तीको अवसरमा उनको नामको पुरस्कार प्राप्त गर्ने नवोदित नारी स्रष्टा एन्जल निलुको नाम घोषणा हुनु र विज्ञ महानुभावहरूबाट उनको व्यक्तित्व र कृतित्वमा चर्चा हुनु आफैमा वन्दनीय कार्य हो। यस महान कार्यमा सघाउने सम्पूर्ण महानुभावहरूप्रति कृतज्ञता ज्ञापन गर्दै म आफ्नो भनाइलाई यहीँ बिट मार्छु। हाम्री नातिनी स्वस्तिका परलोकमा पनि इहलोकमा जस्तै उसरी नै मुस्कुराइरहन्, यही चाहना र कामना गर्दछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद नन्दलाल आचार्यज्यू। आज मलाई पनि भनौँ न यो कार्यक्रमको यस्तो स्वरूप देखेर मेरो पनि आँखा रसाएको छ। आज भनौँ एउटा मृतक व्यक्तित्वको यसरी हामी सम्मान गरिरहेका छौँ र मलाई त घरिघरि श्रीमद् भगवद् गीताकै श्लोकहरू भन्न मन लागिरहेको छ। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापु न शोषयति मारुत। अनि हाम्रो आत्मा अमर छ, हाम्रो धर्मशास्त्रले भन्छ, गीताले भन्छ। अब म धीरकुमार श्रेष्ठज्यू कहाँ आउँछु। धीरकुमार श्रेष्ठज्यू, यहाँले यदि सक्नुहुन्छ भने क्यामेरा अन गरिदिनु होला। हजुर, धीरकुमार श्रेष्ठज्यूलाई मेरो जिज्ञासा अथवा मेरो प्रश्न के छ भने, यहाँले पनि पढ्नुभयो उहाँ प्रतिष्ठाको पाण्डुलिपि, यो पाण्डुलिपिमाथि यहाँको आफ्नो, हजुर, यस पाण्डुलिपिमाथि, यो प्राणप्रतिष्ठाको पाण्डुलिपिमाथि यहाँले आफ्नो धारणा राखिदिनु हुनको लागि मैले यहाँलाई अनुरोध गरेँ।
नमस्कार। हस्, धन्यवाद सञ्चालक विश्वराज अधिकारीज्यू। सर्वप्रथम यस सभाका सभाध्यक्ष खेमलाल पोखरेलज्यू, यसै गरी अब यहाँ सहभागी हुनुभएका आजका सम्पूर्ण आदरणीय महानुभावहरू, सबैमा म नमस्ते भन्न चाहन्छु। र अब मलाई पनि सम्झेर यो बोल्ने मौका दिनुभयो, यसको लागि म सम्पूर्ण सञ्चालक, पुस्तकको व्यवस्थापनसँग सम्बन्धित महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र सर्वप्रथम त अब स्वस्तिका सिम्खडाका बारेमा यहाँ हामीले केही कुराहरू सुन्यौँ। सुन्दाखेरि एकातिर दुखद पक्ष छ, अर्कोतिर अब केही सुखद पक्ष पनि छ। यो दुईटाको चाहिने एक किसिमले एकै समयमा चाहिने हामीले यसलाई चाहिँ अब मनाउनु परिराखेको छ। त्यसकारण सबभन्दा पहिला दुखद पक्षको म कुरो गर्छु। अब उहाँ अल्पायुमै बित्नु भएको भन्ने कुरो त हामीले थाहा पायौँ। अल्पभाषी हुनुहुँदो रहेछ, आत्मकेन्द्रित हुनुहुँदो रहेछ। अब यसले गर्दाखेरि उहाँको सानै उमेरमा अब कसरी मृत्यु भयो त्यो त आफ्नो ठाउँमा होला, सामान्य मृत्यु त यसै पनि होइन। त जे जस्तो भए पनि उहाँको मृत आत्माले शान्ति प्राप्त गरोस् भन्ने सर्वप्रथम म कामना गर्न चाहन्छु। यतिको प्रतिभा 19 वर्षको उमेर, अब हुन त अचेलको अब यो विज्ञान र प्रविधिको समयमा 19 वर्षको उमेरमा पनि थुप्रै चेतनाहरू, वैचारिक निर्माणहरू भइसकेको हुन्छ। तर उहाँ जुन परिवेशमा बसिराख्नु भएको थियो र जुन परिवेशबाट हुर्केर आउनुभएको थियो त्यहाँ सम्पूर्ण कुरो जान्न बुझ्न त्यति पर्याप्त अवसर नभएकै बुझिन्छ। त्यस्तो अवस्थामा पनि उहाँले अब लेखन क्षेत्रमा आफूलाई प्रवृत्त गराउनु भयो र यो काममा चाहिँ उहाँका हजुरबुवा हजुरआमा नन्दलाल आचार्य र हाम्रो यसै कृतिको सम्पादक लक्ष्मी रिजाल चाहिँ नै अग्रणी हुनुभएको रहेछ। अब उहाँहरूको प्रेरणाले उहाँले लेख्नु भएछ। त्यो चाहिँ एउटा के भयो त भन्दाखेरि उहाँलाई सम्झिराख्ने हाम्रा लागि चाहिँ एउटा महत्त्वपूर्ण विषय भयो। त्यसकारण दुःखद समयमा पनि हामीले थोरै अलिकता आफूलाई सान्त्वना दिने बाटो भनेको उहाँको लेखन बाट हो। र यो लेखनलाई चाहिँ नै फेरि अब यो मलन समूह भनेर उहाँहरू लागिराख्नु भएको छ। सप्तरीको भूमिबाट चाहिँ नै उहाँहरू लागिराख्नु भएको छ। मेरो पनि मातृभूमि हो, म जन्मेको त्यहीँ हो। मलन भनेको म अघि बोलिसक्नु भएको मनोहर पोखरेल, लक्ष्मी रिजाल र नन्दलाल आचार्य तिनजना लागिराख्नु भएको छ र उहाँहरूको संयुक्त प्रयासकै प्रतिफल वास्तवमा अब यो स्वस्तिका सिम्खडाको जुन कृति छ त्यो कृतिले चाहिँ एक किसिमले भन्ने हो भने दीर्घायु पाउने अवस्था चाहिँ सिर्जना भएको छ। यसको लागि म अब मलन समूहलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस्तो राम्रो काम गर्ने मानिसहरू अहिलेको समयमा निकै कमै पाइन्छ। बाँचेकैहरूको वरिपरि घुम्ने र आफ्नो अब दुनो सोझ्याउनेहरूकै अहिले चाहिँ नै बोलबाला छ। र यहाँ अब यो कृतिको सन्दर्भमा भन्नुपर्दाखेरि अघि टङ्कबहादुरजीले उच्चारण पनि गर्नुभयो, यही उहाँहरूले अब लक्ष्मी रिजाल, नन्दलाल आचार्य र मनोहर पोखरेलजीले कृतिको प्रकाशनको जिम्मेवारी पनि वास्तवमा शब्दाङ्कुर साहित्य प्रधान मासिकलाई चाहिँ उहाँहरूले प्रदान गर्नुभयो। यसको लागि पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अब त्यसै गरी उहाँले यो प्राणप्रतिष्ठा भनेर जुन यो कृतिको नामकरण भएको छ, अब यसले गर्दाखेरि स्वस्तिका सिम्खडाको ख्याति, कीर्ति, प्रसिद्धि अब अथवा इज्जत, मान मर्यादा जे भने पनि यसलाई चाहिँ उहाँहरूले स्थापित गर्नुभएको छ। जुन रूपमा भए पनि यसलाई चाहिँ उहाँहरूले स्थापित गर्नुभएको छ। यो चाहिँ एउटा स्तुत्य प्रयास नै मान्छु। यसका लागि पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अर्को भनेको चाहिँ के हो भन्दाखेरि अब यति हुँदा हुँदै पनि उहाँहरूले यो प्राण प्रतिष्ठाका बारेमा केही लेखिदिनुहोस् न भन्नुभएको थियो र त्यही अवसरमा मैले यो अध्ययन गर्ने अवसर पनि पाएको थिएँ। त्यही बेला अध्ययन गर्दाखेरि अब हाम्रा रमेन्द्र कोइराला सरले भन्नुभएको जस्तो सुधारका पक्षहरू छन्, थिए, नभएको होइन। अब यो पाण्डुलिपि चर्चा भएको हुनाले अहिले पनि केही यदि छापिसकेको छैन र सम्भव हुन्छ भने रमेन्द्र सरले भन्नुभएका वर्णविन्यासका कुराहरू अब त्यो प्रस्तुति विषयवस्तुको प्रस्तुतिमै त हामीले केही गर्न सक्दैनौँ, तर अब उहाँले चाहिँ नै भन्नुभएको जस्तो यदि वर्णविन्यासमा केही बाँकी रहेको छ अझै पनि भनेदेखि उहाँले पनि एकचोटि यसो सरसर्ती हेरिदिएर अझै बाँकी केही छ भने त्यो पनि समाधान गरेर वर्णविन्यास कम्तीमा चाहिने शुद्ध गरेर छाप्दा हुन्छ। अब पाण्डुलिपि चर्चा भन्नुभएको हुनाले मैले यति निवेदन गरेँ र म कुरो गर्दै थिएँ। अब यो प्राण प्रतिष्ठाका बारेमा पनि केही लेखिदिनुहोस् भन्नुभएको हुनाले मैले आफूले जानी नजानी केही लेखेका छु।
त्यो लेख्या कुरोलाई म संक्षेपमा मात्रै यहाँ बताउने प्रयत्न गर्नेछु। अब यसको विस्तृत रूप यहाँहरूले पुस्तक प्राप्त गरेपछि पढ्नु नै हुनेछ भन्ने मैले उ गरेको छु। अब उहाँको लेखन अब लघुकथाको साथसाथै कविता र दैनिकी संस्मरणतिर पनि उहाँको लेखन चाहिँ चलेको रहेछ भन्ने कुरो मैले जानकारी पाएँ। र अब उहाँ बिएड प्रथम वर्षमा अध्ययन गर्दै हुनुहुन्थ्यो भन्ने पनि थाहा पाएँ होइन। अब यस्तो एउटा सम्भावना देखिँदै गरेको प्रतिभा असमयमा के अरे यो संसारै छाडेर जानुपर्दा दुःख त अवश्य लाग्छ। तैपनि उहाँले अब अघि नन्दलालजीले भन्नुभयो के अरे कति जलाइयो, कति चाहिने अब उहाँको घरतिरका सामग्रीहरू अब खेर गए भन्ने खालको कुरो गर्नुभयो। सकिन्छ भने त्यस्तोलाई जोगाउँ वास्तवमा। अब हाम्रो एउटा संस्कार छ, मान्छेको मृत्यु भएपछि उसँग सम्बन्धित सबै कुरो जलाएर पठाउने, यो संस्कार वास्तवमा ठिक होइन। विदेशतिर अब हामीले देख्न त पाएको छैनौँ, के अरे जान त पाएको छैन, तर विदेशतिर चाहिँ अब मृत व्यक्तिले पनि यदि उल्लेखनीय कार्यहरू गरेको छ भने उसँग सम्बन्धित सामग्रीहरू जोगाएर राख्ने, पछि अब उस्तै मौका पर्दाखेरि म्युजियमका रूपमा पनि खोल्ने चाहिने हामीले सुनेका छौँ। अब त्यति गर्न नसके पनि कम्तीमा उहाँको लिखतहरू चाहिने जोगाउने प्रयत्न होस् भन्ने मलाई लाग्छ। अब त्यो भयो भने भविष्यमा पनि कुनै एउटा कृति अर्को पनि निस्किन सक्ने रहेछ भने त्यसलाई पनि यहाँहरूले प्रयत्न गर्नु नै हुनेछ भन्ने मैले आशा राखेको छु। र अब अघि यहाँ कुरो गर्दै थियौँ उहाँको लघुकथा लेखनको 33वटा लघुकथा समावेश गर्नुभएको भन्ने कुरो त यहाँ हामीले अघि पनि सुनिसकेका छौँ। अब विषयवस्तुको हिसाबले हेर्ने हो भने यी 33वटा लघुकथाहरू चाहिँ विभिन्न विषयवस्तुमा आधारित भएर उहाँले लेख्नु भएको छ। त्यसमा सामाजिक विषयवस्तु पनि छ। विशेषतः धेरै सामाजिक विषयवस्तुकै कथाहरू, लघुकथाहरू उहाँले लेख्नु भएको छ। त्यसै गरेर प्राकृतिक विषयवस्तु, मनोवैज्ञानिक लघुकथाहरू पनि छन्, मानवीय संवेदनाको पक्षलाई उजागर गर्ने लघुकथाहरू पनि छन्, आर्थिक, शैक्षिक, राजनीतिक, पारिवारिक, बाल मनोविज्ञान, साहित्यिक, सांस्कृतिक यी विभिन्न विषयवस्तुहरूमा उहाँका लघुकथाहरू लेखिएको चाहिँ मैले पाएको छु। अब कुन लघुकथाले कुन विषयवस्तुलाई अँगालेको छ भन्ने कुरोलाई मैले त्यहाँ उल्लेख गरेको छु। त्यसकारण त्यसलाई म अहिले दोहोऱ्याइराखिनँ। उहाँको कथ्यमा पनि विविधता पाइन्छ वास्तवमा। अब जसरी विषयवस्तुगत विविधता हामी देख्छौँ, त्यसै गरेर उहाँको लघुकथाले विभिन्न कुरोहरू चाहिँ प्राकृतिकदेखि लिएर सामाजिक पारिवारिक कुरोहरूदेखि लिएर राजनीतिक कुरोहरूदेखि लिएर विभिन्न कथ्यहरूलाई उहाँका लघुकथाहरूले व्यक्त गरेका छन् वास्तवमा। र अब यसले गर्दाखेरि के भइराखेको छ त भन्दाखेरि यतिको 19 वर्षको एउटा उमेरमा यतिको एउटा दृष्टिकोण विकसित हुनु पनि वास्तवमा के हो त भन्दाखेरि महत्त्वपूर्ण नै थियो भन्ने मलाई लाग्छ। यसले अब उहाँहरूले भन्नु पनि भयो, बढी आत्मकेन्द्रित हुने, अल्पभाषी हुने र बढी पढिराख्ने प्रकृतिको हुनुहुन्थ्यो भनेर भन्नुभयो। सम्भवतः त्यसैको then हुनसक्छ। यतिको कलिलै उमेरमा उहाँमा एउटा दृष्टिकोण निर्माण हुँदै गएको, निर्माणको चरणमा रहेको कुरो चाहिँ उहाँका लघुकथाहरूका कथ्यहरूले चाहिँ नै कथ्यहरूको प्रस्तुतिबाट हामीले थाहा पाउन सक्छौँ वास्तवमा। अब त्यो निर्माणको चरणमै रहेको हुनाले यसले परिपक्वता प्राप्त गरिसकेको अवस्था चाहिँ प्राप्त हामीले भेटाउँदैनौँ, तर उहाँको विचार निर्माण, दृष्टिकोण निर्माण चाहिँ नै हुँदै गएको कुरो चाहिँ वास्तवमा लघुकथाहरू पढ्दाखेरि त्यो थाहा पाइन्छ। त्यसपछि उहाँले अब लघुकथा भनिसकेपछि त्यसमा पात्र हुन्छ, विभिन्न खाले पात्रहरू प्रयोग गर्नुभएको छ। अब त्यो पात्रलाई मानवीय, मानवेत्तर अथवा दुवै मिसाएर पनि उहाँले उल्लेख गर्नुभएको छ। प्रकृतिका कतिपय विषयहरूलाई नै पात्र बनाएर पनि उहाँले लघुकथाहरू लेख्नु भएको छ। त्यसपछि गएर अब उहाँको लघुकथाको परिवेश भनेको चाहिँ वास्तवमा अब सर्जक जुन परिवेशमा जन्मेर हुर्केको छ त्यही वरिपरिको परिवेशको बारेमा परिवेशलाई लिएर यदि लेखन गरिन्छ भने त्यो बढी स्वाभाविक र प्रभावकारी हुन्छ भन्ने मान्यता अनुसार उहाँको लघुकथाका परिवेश पनि वास्तवमा पूर्वी तराईकै ग्रामीण भेग चाहिने रहेको बुझिन्छ। अब उहाँका लघुकथाहरूमा व्यक्त भएका संवाद, त्यहाँका पात्रहरूको चाहिने विचार, त्यहाँका पात्रहरूको चाहिने शैली, यी कुराहरूले यो कुरोको अनुभूत गराउँछ भनेर मैले चाहिँ बुझेको छु। अब कतिपय लघुकथाहरूमा चाहिँ अब यो कुरो स्पष्ट त परिवेशको झल्को दिने खालको चाहिँ छैन वास्तवमा। सबै लघुकथाले यसरी स्पष्ट परिवेशको चाहिने सञ्चार गर्ने खालको हामी पाउँदैनौँ। यद्यपि उहाँ आफू जुन ठाउँमा जन्मेर हुर्किनु भयो त्यही पूर्वी तराईको ग्रामीण परिवेश नै वास्तवमा र अब सहरोन्मुख ग्रामीण भनौँ न, अझ त्यसमा पनि त्यसलाई चाहिँ उहाँले आफ्नो कथामा परिवेशका रूपमा उपयोग गर्नुभएको चाहिँ मैले पाएको छु। त्यसै गरी उहाँको अब लघुकथाहरूको दृष्टिबिन्दु हेर्ने हो भने तिनै खालका दृष्टिबिन्दुहरू, मूलत दुई खालको दृष्टिबिन्दु हुन्छ, एउटा केन्द्रीय दृष्टिबिन्दु, अर्को बाह्य दृष्टिबिन्दु। केन्द्रीय दृष्टिबिन्दुलाई पनि दुई भाग गर्ने चलन छ। त्यसो गर्दाखेरि तिनैवटा दृष्टिबिन्दुमा रहेर उहाँले चाहिँ नि लघुकथाहरू लेख्नु भएको छ। अब यसरी उहाँका लघुकथाहरूलाई विभिन्न कोणबाट हामी हेर्न सक्छौँ। यद्यपि लघुकथाहरूमा अघि रमेन्द्र सरले भन्नुभएको जस्तो सुधारका गुन्जाइसहरू नभएको होइन, पर्याप्त छ। तर अब उहाँ यो संसारमै नहुनु भएको हुनाले उहाँलाई कुनै पनि सुधारको लागि हामीले चाहिने सुझाव दिने र यसो गरिदिए हुन्थ्यो, उसो गरिदिए हुन्थ्यो भन्न सकिने अवस्था चाहिँ अहिले छैन। जे होस् उहाँ यो संसारमा नभए पनि अब यो मलन समूहको चाहिँ नै यो जुन एउटा पवित्र कार्य छ, एउटा चाहिने जुन उत्प्रेरक कार्य छ, यो कार्यले पक्कै पनि उहाँको चाहिने जुन मृत आत्मा छ त्यो आत्माले चाहिने सन्तुष्टि प्राप्त गरेको होला र शान्ति पाएको होला भन्ने चाहिने म चाहिँ आशा गर्छु। र अब बाँकी उहाँहरूले गर्ने काममा उहाँहरूले चाहिने अब पुरस्कार पनि वितरण गर्नुभयो। अब यो स्वस्तिका सिम्खडाको नामबाट स्थापित पुरस्कार चाहिँ मिना शाह अर्थात् एन्जल निलुले प्राप्त गर्नुभयो, उहाँलाई बधाई पनि भन्छु। र अब उहाँहरूमा जिम्मेवारी, एन्जल निलुमा जिम्मेवारी पनि थपिएको छ। उहाँले चाहिँ नै अब यो पुरस्कार प्राप्त गरिसकेपछि अब स्वस्तिका सिम्खडाका बाँकी लेखन खोज्ने र सम्भव भएसम्मकालाई अझै एउटा कृति बन्न सक्छ भने त्यो कृति यहाँहरूले चाहिँ नै प्रकाशन गर्नुभयो भने यहाँले स्वस्तिका सिम्खडा प्रति सच्चा श्रद्धाञ्जली, शब्द श्रद्धाञ्जली मात्रै होइन कि यहाँहरूको कर्मले नै वास्तवमा सच्चा श्रद्धाञ्जली चाहिँ नै स्वस्तिका सिम्खडा अर्पण हुन्छ भन्ने मलाई चाहिँ मेरो विचार व्यक्त गर्न चाहन्छु। र आज यो कार्यक्रमको आयोजकका रूपमा स्रष्टा साँझ र यसका सञ्चालक विश्वराज अधिकारी चाहिँ नै हुनुहुन्छ, उहाँहरूलाई पनि नमस्ते गर्दै म अन्तिममा मेरो भनाइ चाहिँ यतिमै टुङ्ग्याउँदै सबैबाट चाहिँ बिदा हुने अनुमति चाहन्छु। नमस्कार, धन्यवाद यति सुनिदिनु भयो त्यसको लागि।
धेरै धेरै धन्यवाद धीरकुमार श्रेष्ठज्यू। समय हुँदो हो त अझै हामी लामो कुरा नै सुन्थ्यौँ यहाँको, तर हाम्रो यो कार्यक्रमको निर्धारित समय चाहिँ 1 घन्टा 30 मिनटमा हामी कार्यक्रम समाप्त गर्ने लक्ष्य राखेको हुन्छौँ र समाप्त गर्छौँ पनि। कतिपय अवस्थामा विशेष परिस्थिति भइदिएर भने बेग्लै कुरा हो। अब हामी कार्यक्रम भनौँ न समापनको स्थितिमा पुगिसकेका छौँ, तर हामीसँग तिनवटा काम बाँकी छ। हामी डाक्टर कुसुमाकर शर्मा गौतमको विचार सुन्नेछौँ, त्यसपछि आजको कार्यक्रमको सभापति हुनुको साथसाथै उहाँले परिचर्चा पनि गर्नुहुने भनौँ न भएको हुनाले हामी खेमराज पोखरेल उहाँको पनि कुराहरू सुन्नेछौँ। त्यसपछि आज यो पुरस्कार पाउनुहुने एन्जल निलु वा मिना शाहको पनि अनुभव वा उहाँको विचार सुन्नेछौँ। यो तिनवटा कुरो सकिएपछि हाम्रो काम समाप्त छ। र अब म ढिलो नगरिकन एडमन्टन अल्बर्टा क्यानाडा र म कुसुमाकर सर कहाँ पुगेँ। कुसुमाकर सर।
मेरो यहाँलाई जिज्ञासा वा प्रश्न के छ भने, यहाँले आज एउटा समीक्षकको रूपमा आफ्नो धारणा होइन, कुसुमाकर शर्मा गौतमको धारणा होइन कि एउटा समालोचकको धारणा यस कृतिमाथि, यस हुनाले पनि यो कृति चाहिँ प्रकाशनमुख छ, प्रकाशन भइसकेको छैन, पाण्डुलिपिको अवस्थामा चाहिँ छ। यहाँले देख्नुभएका कुराहरू र यहाँले औँलाउनु भएका कुराहरू प्रकाशन हुन लागेको कृतिको लागि सहयोगी पनि हुन्छ। त्यो कुरालाई मध्यनजर गर्दै यस कृतिमाथि आफ्नो समीक्षा प्रस्तुत गरिदिन मैले कुसुमाकर सरलाई अनुरोध गरेँ। कुसुमाकर सर।
धन्यवाद विश्वराज सर। सबभन्दा पहिला यो स्रष्टा साँझ अमेरिकाले मलाई यहाँ मौका दिनुभयो र आज हामी प्राण प्रतिष्ठाको विषयमा हामी कुराकानी गरिराखेका छौँ। साँच्चै पनि धेरै कुराहरू आइसकेका छन् र सबभन्दा त के भने मैले गर्नुपर्ने कार्यहरू अगाडिका वक्ताहरूले धेरै भनिसक्नु भएको छ। रमेन्द्र कोइराला सरले सुधारका ठाउँहरू पनि देखाएर मैले जे जे नोट गरेको थिएँ उहाँले भनिसक्नु भएको छ। धीरकुमार श्रेष्ठज्यूले उहाँले सबै समीक्षै गरिसक्नुभयो भने चाहिँ मेरो काम चाहिँ अब त्यति छैन जस्तो लाग्यो। त्यो भए हुनाले समय पनि छोटै छ। म चाहिँ एक दुईवटा कुरा राख्छु यसमा। सबभन्दा के भने बहिर्मुखी र अन्तर्मुखी दुईटा हुन्छन्। धारणा आइहाल्यो फेरि सर। बहिर्मुखीहरूले के भनिन्छ भने ज्ञानमा कुरा गरेर आफ्नो विचारको शक्ति निकाल्छन्। अन्तर्मुखीले चिन्तन मनन गरेर शक्ति सञ्चय गर्छन् अथवा शक्ति आफूलाई निकाल्छन्। यो स्वस्तिका सिम्खडा पनि अन्तर्मुखी भन्ने यो लघुकथाहरू पढ्दाखेरि पनि थाहा हुन्छ उहाँ चाहिँ अन्तर्मुखी हुनुहुन्थ्यो भन्ने। र अहिलेका सुनेका कुराहरूबाट पनि भयो। त्यसबाट एउटा कुरा म के भन्न चाहन्छु भने अन्तर्मुखी हुनेहरूको सोचाइ सिधा भन्दा पनि ल्याटरल थिङ्किङ भन्छ अङ्ग्रेजीमा, त्यो भने दुईतिर जान्छ अथवा अगाडि पछाडि जान्छ। त्यो कुराहरू उहाँका लघु कथाहरूमा पाइन्छ। जस्तो एउटा उदाहरण गान्धीवादी पनि भन्छन्, एउटा गाला पड्काउँदाखेरि अर्को गाला दिने। त्यहाँ चाहिँ एउटा उहाँले उपचारको कुरा गर्नुभएको छ, के भने भाइले आयो झगडा गरे पिट्यो, एकछिनपछि ऊ चाहिँ शान्त भइहाल्छ, अनि उसलाई कसरी भकाउने भन्ने एउटा उदाहरण पनि। त्यसलाई के भनिन्छ भने ल्याटरल थिङ्किङ पनि भनिन्छ। र हामीले समीक्षा गर्नु पर्दाखेरि अथवा समालोचना गर्दाखेरि हामीले हेर्ने सिद्धान्त हो, लघुकथाका सिद्धान्तहरू के हुन् भनेर हामीले हेर्नुपर्ने हुन्छ। बनोट र बुनोट, टेक्स्चर र स्ट्रक्चर भनिन्छ। आख्यानको एउटा यो प्रविधा हो लघुकथा। अरू प्रविधा कथा र उपन्यास हुन्। हो, त्यही टेक्स्चर र स्ट्रक्चरको फरक हुने भए हुनाले लघुकथालाई हेर्दाखेरि पनि हामीले त्यही ढङ्गले हेर्नुपर्छ। बनोट र बुनोट विशेष गरी हेर्ने। यसमा विशेषताहरू छन् आफ्ना, हठातमा सुरु गर्नुपर्छ र त्यस्तै अन्त्य गर्दा नि अप्रत्याशित रूपमा अन्त्य हुनुपर्छ। तर अन्त्य कस्तो हुनुपर्छ भने प्रभावकारी हुनुपर्छ र जसले चाहिँ पढ्ने व्यक्ति अथवा पाठकलाई चाहिँ एकछिन तरङ्ग उत्पन्न गरोस्। त्यसैले त त्यसका सिद्धान्तहरूभन्दा छोटकरीमा भन्दाखेरि कसैले चट्याङ जस्तो हुनुपर्छ भनेर भनिन्छ, कसैले अनुसामर्थ्य हुनुपर्छ जो चाहिँ बम जस्तो फड्के जस्तो पड्किनुपर्छ भन्ने यी सिद्धान्त नै हुन्। त्यही अनुसार नै लघुकथाको निर्माण र लघुकथाको बुनोट हुने भएको हुनाले र यसमा संक्षिप्तताको कुरा हुन्छन् र लघुत्वका कुराहरू हुन्छन्। त्यसैले गर्दा नै यो लघुकथा आख्यानको प्रविधा भएको हो। र यो प्राणप्रतिष्ठा लघुकथा सङ्ग्रह पढ्दाखेरि मैले पनि लघुकथाहरू चाहिँ यस्तै क्षमता भएका लघुकथाहरू भेटेको छु। त्यसले गर्दाखेरि हामीले के भन्नुपर्छ भने लघुकथाहरू पढ्दै जाँदाखेरि जुन एउटा आउनुपर्छ एउटा तरङ्ग पढिसकेपछि, त्यो चाहिँ मैले पाएको छु। अर्को एउटा के भने कौतूहलता अथवा उत्कण्ठा लघुकथाको प्राण हो पनि भनिन्छ। र यी सबै लघुकथाहरू, प्राय लघुकथाहरू यो प्राणप्रतिष्ठा लघु कथा सङ्ग्रहमा पढ्दै जाँदाखेरि जुन उत्कण्ठा हुन्छ पाठकमा उत्पन्न हुने, त्यो त एकदमै राम्रो छ। त्यसैले गर्दा लेखन शैली, लेखन कला जुन छ त्यो एकदमै राम्रो छ र कौतूहलता असाध्यै प्रशस्तै भएको मैले भेटाएको छु। त्यसले गर्दाखेरि यी लघुकथाहरू यदि उहाँ चाहिँ जीवित हुनुहुन्थ्यो भने त साँच्चै एउटा एकदमै उर्वर लघुकथाकार बन्नुहुन्थ्यो। यो चाहिँ आशा लाग्दो लघुकथाकार नै हो। र अर्को एउटा सबभन्दा उहाँको विशेषता मैले भेटेको चाहिँ के भने, हामी लघुकथाकारहरू लघुकथा लेख्छौँ र लघुकथा लेख्दा बीज वाक्य जुन निर्माण गर्न गाह्रो हुन्छ, जुन चाहिँ अलिअलि शिल्प भइसकेपछि बीज वाक्यहरू बनाउन कोसिस हुन्छ, कसै कसैको चाहिँ अब त्यो नै हुन्छ, उहाँहरूले बनाउन सक्नुहुन्छ, कसैलाई गाह्रो पनि हुन्छ। त्यसैले पनि बीज वाक्य निर्माण नभएर दुई तिनवटा वाक्य नभएर परिच्छेदै बीज परिच्छेद भन्ने पनि कुरो आइसकेको छ अझै। त्यसले गर्दाखेरि तर उहाँका लघुकथाहरू पढ्दाखेरि बीज वाक्यहरूको राम्रो बीज वाक्यहरूको प्रयोग भएको पाएको छु मैले। त्यसले गर्दाखेरि पनि यो बीज वाक्य निर्माणमा उहाँको चाहिँ राम्रो हात रहेछ। र अर्को एउटा अचम्मको कुरा त मलाई के लाग्यो भने, कथा सुरु गर्दा बीज वाक्यबाट सुरु गरेको लघुकथा सुरु गर्दाखेरि यो सायद मैले चाहिँ धेरै कम लघुकथाहरू पढाएको छु र यो सङ्ग्रहमा मैले धेरै लघुकथाहरू उहाँको त्यो भेटाएको छु। त्यसले गर्दा यो एकदमै एकदमै राम्रो र सकारात्मक छ। यसमा कथाहरूको विषयवस्तुको बारेमा त धीरकुमार सरले धेरै भनिसक्नुभयो। समाजप्रति उहाँको एकदमै खरो विद्रोह पनि छ, जहाँ चाहिँ एउटा विसङ्गतिहरू देखिन्छ, त्यहाँ उहाँले राम्रोसँग लागू गर्नुभएको छ। नारीको सम्मानका निम्ति उहाँका धेरैजसो भावना नै उहाँको त्यो धेरै रहेछ नारीको निम्ति, नारी विभेदका कुराहरू प्रकृति संरक्षणमा पनि छ र सामाजिक विसङ्गतिहरूका कुराहरू पनि छन्। त्यस्तै एउटा लघुकथा समलिङ्गी सम्बन्धी पनि छ। त्यसैले विषयवस्तु चाहिँ विविध छन् यसमा, भए पनि टक्क आफूलाई लागेको कुराहरू चाहिँ प्रष्ट रूपमा आएका छन्। अब अर्को एउटा परिवेशको कुरा गर्दाखेरि धीरकुमार सरले पनि भनिसक्नुभयो। मलाई चाहिँ कस्तो लाग्यो भने उहाँ सायद मैले पढेँ त्यहाँ कतै सानो छँदा बोर्डिङ स्कुलमा पढ्नु भएको हो र उहाँको जुन समाज अथवा उहाँहरूको जीवन देख्ने कुरा चाहिँ गोलबजार आएर जस्तो लाग्छ। मैले पढ्दाखेरि थाहा छैन, सुन्दाखेरि अलिकति लाग्यो अहिलेको कुराकानीमा। त्यसैले उहाँको जुन कथाको परिवेश छ उहाँले चाहिँ सिर्जना गर्ने त्यो चाहिँ एकदमै थोरै छ। तैपनि त्यति सानो क्षेत्रमा पनि उहाँले यति धेरै परिपक्व जस्तो देखिने लघुकथाहरू सिर्जना गर्न सक्नु भने एकदमै साँच्चै नै राम्रो कुरा हो। जस्तो उहाँको चाहिँ घर छ, स्कुल हुन्छ, स्कुल पनि उहाँले एसइसिसी पछिका समयहरूका कुरा लेख्नु भएको छ, गोलबजारका कुरा छन् भनेपछि सायद उहाँ बस्ने त्यो गोलबजार होला। त्यसपछि घर र स्कुल, अनि उहाँका पात्रहरू पनि आफू बाबामा मामु बाबा भन्ने लेख्नु भएको छ, बाजे बजै, साथी काकी दाई यिनीहरू नै छन्। त्यसले गर्दाखेरि उहाँलाई यिनीहरूको प्रभाव एकदमै धेरै पर्यो र त्यही प्रभाव नै आत्मपरक रूपमा उहाँले चाहिँ लघुकथाहरू धेरै लेख्नुभयो। त्यसैले कस्तो लाग्यो भने पढ्दै जाँदा पनि यी एउटा हुन्छ नि लेखक कतिको विश्वसनीयता छ त भन्दाखेरि एकदम विश्वसनीय, यथार्थमा आधारित छन्, आफ्नै मनमा लेख्या जस्ता आफैले पढ्या जस्ता कुराहरू छन्। त्यसले गर्दाखेरि यो चाहिँ अथेन्टिक हुन् भनेर एकदम विश्वास गर्न सकिने छन्। र सबभन्दा अर्को एउटा कुरा के भने उहाँको जुन लेखाइमा भाषा शैलीको कुरा गर्दाखेरि एकदम नौलोपन छ र उहाँका कुनै कुनै वाक्यहरू सूत्र वाक्य जस्ताहरू पनि छन्।
उदाहरणका लागि एउटा आदर्शको दास भएपछि अर्को सिँढी उक्लन दासमुक्त हुनै पर्छ। अझ कस्तो कस्तो राम्रो छ। पीडा पचाउन सके भगवान बन्न सकिन्छ भनेर त्यो शिलामै लेख्नु भएको छ उहाँले। लेख्दै जानुपर्छ, नयाँ साहित्यकार बनिन्छ भनेर मेरो माइलो बुवाले भन्नुहुन्थ्यो भनेर एउटा लेख्नु भएको छ। अनि अर्को सबभन्दा राम्रो के भने हामीले सुने चाहिँ सर्पको विष र इख नभएको छोरो नभए काम नलाग्ने भन्ने तलतिर कसरी राम्रो मजासँग लेख्नु भएको छ। सर्पसँग विष नभए खेलाउन हुन्थ्यो। एकदम कस्तो भने सूत्र वाक्य जस्ता छन् नि। यसैले उहाँको लघुकथामा यस्ता वाक्यहरूले पनि कस्तो भने त्यसलाई धेरै अझै ओजन बढाएको छ, प्रभावकारिता पनि बढाएका छन्। त्यसैले पनि मैले भन्छु के भने उहाँका लघुकथाहरू धेरैजसो चट्याङ जस्ता पनि छन्, पढ्दै जाँदाखेरि एकदमै रमाइलो लाग्छ। र यसमा यो लघुकथा समीक्षा भनिसकेपछि अलिकति यसको प्रकाशनको बारेमा नि कुरा शब्दाङ्कुर साहित्य प्रधान मासिकले प्रकाशन गरेको छ। 33वटा लघुकथाहरू छन्, यसको मूल्य 200 राखिएको छ र यसमा हाम्रा अग्रजहरू र उहाँसँग जोडिएकाहरू धेरैजनाको खेमराज पोखरेल सर, धीरकुमार श्रेष्ठ, त्रिलोचन ढकालको, लक्ष्मी रिजालको, रमेन्द्र कोइरालाको, देवेन्द्र मिश्रको लगायत अन्य धेरैजनाहरूका पनि यसमा चाहिँ आफ्ना मन्तव्यहरू पनि छन्, एनालाइसिस पनिहरू पनि छन् र आफ्नै स्वस्तिका सिम्खडाको थाहा छैन के हुन्छ कुन्नी भन्ने एउटा सानो आफ्नो मनको उहाँको भाव पनि लेख्ने समय समष्टि गरिएको छ र 64 पेजको छ। अब यति भनिसकेपछि पनि केही सुधार गर्नुपर्ने कुराहरूमध्ये अब यदि प्रकाशन भइसकेको छैन भने, प्रकाशन भइसकेको छ भने त अब यसमा कुनै आवश्यकता पनि छैन। तर के भने लघुकथाकारहरूलाई जसले पछि लेख्नेछन् अथवा चाहिँ जसले लेखिरहेका छौँ, हामीहरू सबैले लेखिरहेका छौँ, उहाँहरूलाई पनि काम लाग्छ। त्यसैले सुधारका पक्षका कुराहरू पनि हामीले चाहिँ राखिदिनुपर्छ। जस्तो के भने लघुकथाको बुनोटको कुरा गर्दाखेरि, बनोटको कुरा गर्दाखेरि आकस्मिक उठान र अप्रत्याशित अन्त्य, अन्त्य पनि कस्तो भने अब या त विपरीत धारमा जसरी भए नि प्रतिध्वन्यात्मकता निस्किनुपर्छ। त्यसमा कुनै कुनै लघुकथामा उठान सामान्य छ, आकस्मिक छैन, परिवेश पनि बाँधिया छ र कुनै कुनैमा अन्त्य चाहिँ अलिकति एक दुईवटा वाक्य थपिया छन् अन्त्य भइसकेपछि पनि, त्यसलाई हामी अन्त्य विस्तार भन्छौँ। जुन बीच वाक्यमा अन्त्य भएको छन् ती त एकदमै छन्, एकदमै राम्रा छन्, ती सुधार गर्नुपर्ने ठाउँ छन्। मैले चाहिँ वर्णविन्यास, म भाषाको विद्यार्थी नभएको हुनाले हाम्रो रमेन्द्र सरलाई चाहिँ मैले समर्थन गर्छु यदि अझै ठाउँ छ भने। यति भयो भने यो उहाँको जुन लेख्ने कल्पनाशीलता हो त्यो चाहिँ एकदमै राम्रो छ। र अझ सबभन्दा राम्रो के भने मानवेतर पात्रहरूलाई जसरी उहाँले प्रक्षेपण गर्नुभएको छ, लघुकथामा, र जसरी लघुकथालाई त्यसबाट एउटा सङ्केतात्मक लघुकथाहरू बनाउनु भएको छ, त्यो नै उहाँको विशेषता हो। र बीज वाक्य जुन उहाँले प्रयोग गर्नुभएको छ त्यो असाध्यै राम्रो छ, हामीले सिक्नुपर्ने कुरा त्यहाँ नै छ। यति भन्दै म फेरि पनि हाम्रो स्वस्तिका सिम्खडालाई उहाँको आत्माको शान्ति मिलोस् यति भन्छु। र मलाई अवसर दिनुभएकोमा विश्वराज अधिकारी सर र नन्दलाल सर, मनोहर सर सबैलाई फेरि पनि धन्यवाद दिन्छु। म यहीँ टुङ्ग्याउँछु सर। विश्वराज सरको आवाज आएन।
विश्वराज सरको आवाज आएन।
अब आवाज नआइकन मेरै पालो होला भनेर बोल्नु पर्छ जस्तो छ।
त्यस्तै उहाँको गडबड भए जस्तो छ अलिकति।
म बोल्न थाल्छु।
हाम्रो हजुर, अब हामी चाहिँ विश्वराज सरको आवाज नसुने हुनाले आजको कार्यक्रमको सभापति खेमराज पोखरेल सरलाई यो आजको कार्यक्रमको बारेमा नि बोलिदिनु पर्यो। यो सभापतिले सभा पनि विसर्जन गरिदिनु पर्यो र अलिकति आफ्नो मन्तव्य पनि राखिदिनु पर्यो।
नमस्कार, म विश्वराज सरको आएन। म एकदम समय हाम्रो निर्धारित समयभन्दा अलिकति फाउ समयमा छु म। मलाई अहिले आज सजिलो पनि भएको छ के भने मैले वास्तवमै भन्नुपर्ने कुरो केही पनि छैन। सोझै सभा विसर्जन गरौँ, अब यो चाहिँ सकौँ भनेर भन्दाखेरि हुने गरेको कार्यक्रम भएको छ। स्रष्टा साझ अमेरिका आजको प्रस्तोता विश्वराज अधिकारी सर, म उहाँहरूलाई नमन टक्र्याउँछु। हामी आज यो जुन कार्यक्रम अब सकिन सकिन आँट्यो, त्यो कार्यक्रम चाहिँ स्वस्तिका सिम्खडाको जन्म जयन्तीका अवसरमा छौँ हामी। त्यो हामीले उहाँलाई गुमायौँ, जो चर्चा भइसकेको छ, 19 वर्षको उमेरमा नै गुमायौँ। त्यो जन्म जयन्तीको सन्दर्भमा हामी उपस्थित भएका छौँ। यो अवसरमा स्वस्तिका सिम्खडाद्वारा लेखिएको प्राणप्रतिष्ठा लघुकथा सङ्ग्रहको पाण्डुलिपिमाथि पनि छलफल गर्दैछौँ। यो छलफल लगभग लगभग सकिएको छ र यो छलफलमा उपस्थित हुनुभएका सबैलाई मैले नाम नभनिकन समय छट्याउन उपस्थित हुनुभएका सबैलाई धेरै धेरै धन्यवाद मैले अर्पण गर्दछु सभापतिको हिसाबबाट। अनि सबैलाई धन्यवाद। त्यसमाथि पनि हाम्रो लक्ष्मी रिजाल जो सम्पादक हुनुहुन्छ, मेहनत गरेर यसलाई चाँजो पाँजो मिलाउने, अहोरात्र खट्ने, यो धेरै जटिल काम हो। यो काम फत्ते गर्नको लागि खट्ने लक्ष्मी रिजाल, नन्दलाल आचार्य, मनोहर पोखरेल सबै बधाईको पात्र छ। उहाँहरूलाई म धन्यवाद भन्छु यति सुन्दर कार्यको लागि। अनि लघुकथा प्रतिष्ठान नेपालको अगुवाईमा जो लक्ष्मी रिजाल संस्थापक अध्यक्ष हुनुभएको जुन स्वस्तिका सिम्खडा स्मृति लघुकथा सम्मानको एउटा जुन स्थापना भएको छ, त्यो आज एन्जल निलुलाई प्रदान भएको छ। एन्जल निलु धेरै धेरै बधाई छ। चुनौती थपिएको छ निलुलाई। अब त्यति मात्रै मैले निलुलाई भने धेरै धेरै बधाई छ निलु। अनि यो मञ्चमा आज धीरकुमार सरले, कुसुमाकर सरले, रमेन्द्र सरले अरू आदि इत्यादि सबै धेरैजनाहरूले एकदमै नजुदाइकन राम्रोसँग सबैले भनिसक्नु भएको छ यो लघुकथाको बारेमा। उहाँहरू सबैलाई मैले फेरि नमन गरेँ र फेसबुक लाइभ पनि सुनिरहनु भएको छ धेरैजना, उहाँहरूलाई समेत धेरै धेरै धन्यवाद भने। अब यो पाँचौँ कृति शब्दाङ्कुर हाम्रो धीरकुमार श्रेष्ठ सर त्यसको हुनुहुन्छ प्रधान सम्पादक चलाउने। उहाँले धेरै लामो समयदेखि यो शब्दाङ्कुर एउटा पत्रिका, त्यो भनेको अनलाइन होइन, त्यो चाहिँ एउटा फिजिकल पत्रिका भनौँ न, भौतिक पत्रिका धेरै लामो समय भइसक्यो उहाँले निकाल्नु भएको। धीरकुमार सर चाहिँ अहोरात्र साहित्यमा खट्ने, सरकारी जागिरे उहाँ, बेसिकली सरकारी जागिरीबाट पनि उहाँले चाहिँ लामै समय भयो उहाँले यो शब्दाङ्कुर निकाल्नु भएको र यो यसको पनि प्रकाशन गर्ने कुरा चाहिँ भएछ। त्यो चाहिँ म धेरै धेरै शब्दाङ्कुरलाई, धीरकुमार श्रेष्ठ सरलाई यो प्रकाशनका प्रति योलाई पनि धन्यवाद, हार्दिक आभार व्यक्त गर्दछु। अब यो कृतिको बारेमा वास्तवमा यसको सबै पक्षको बारेमा धेरै भनिसकिया छ। 33वटा लोककथा छन् र मैले यसलाई कसरी हेरेको छु भन्दाखेरि त्यहाँ एकजनाले भूमिकामा लेख्नु भएको छ कि देवेन्द्रले हो कि जस्तो लाग्छ, त्यो कि मतलब चाहिँ नि बुढाहरूले लेख्ने, अलि उमेर पाएको भएपछि लेख्ने हो यो साहित्य भनेको भन्ने ठानेकोमा 19 वर्षको मान्छेले साहित्य लेख्नु भन्ने भएको छ। यो महत्त्वपूर्ण कुरा हो र नयाँ पुस्ताको आगमन चाहिँ धेरै राम्रो महत्त्वपूर्ण कुरा हो वास्तवमा। त त्यो महत्त्वपूर्ण घडीमा स्वस्तिकाको उदय भएको थियो, तर अब उहाँ हामीसँग रहनु भएन। लघुकथाका बारेमा भनियो, विचार प्रधान छन्, त्यतिको विचार त्यो उमेरमा त्यो शैलीमा निस्किनु निसन्देह सबै वक्ता साथीहरूले भनेको अनुसार यो अनुपम हो भन्छु मैले। स्वर कलममा पनि लेखेको भएको छ, सङ्केतात्मकमा पनि लेख्नु भएको छ, विषयवस्तुमा अत्यन्त व्यापकता छ, जसलाई धीरकुमार सरले भनिसक्नुभयो। मैले धीरकुमार सरकै यहाँ कोट गरेको थिएँ, उहाँले भनिसक्नुभयो। विषयवस्तुमा पनि धेरै छ, सन्देश प्रदान छ, सादृश्य शैली पनि छ, एउटा कुरा भनेर अर्को कुरा भन्ने त्यो पनि कुरा छ। अनि जे भनिएका छन्, जे विचार त्यहाँ प्रस्तुत भएको छ लघुकथामा, त्यो कलात्मक छन्, सरल छन्, बोधीय छन्, बुझिन्छ। ठेट शब्दको प्रयोग भएको छ। ठेट शब्दको प्रयोग हुँदाखेरि चाहिँ झन् स्वादिला हुँदो रहेछन् लघुकथाहरू। अनि रूपविधान मोरलेस रूप विधान बुझिएको छ। यसको अघि कुसुमाकर सरले भनिसक्नुभयो, बनोट र बुनोट भनेर। आख्यान भएकोले आख्यानका तत्त्व पनि चाहियो, लघुकथा भएकोले लघुकथाको विशेषता पनि चाहियो। यो दुइटै कुरा समावेश भएर लेखिएको छ। जस्तो यो धेरै राम्रो छ। जस्तो अब भनौँ न, आध्यात्मवादमा पनि भन्छ जन्म जस्तै मृत्यु सत्य हो, आत्मा मर्दैन, चोला परिवर्तन हो भन्छ। जो अघि विश्वनाथ सरले संस्कृतमै खर र शब्द भनेर एउटा श्लोक भनेर नि यो कुरा भनिसक्नु भएको छ। भौतिकवादमा पनि जन्म र मृत्यु दुवै सत्य हो। मान्छे मर्छ, फेरि जन्मिने कुरा गर्दैन भौतिकवादले, तर उसको कृति चाहिँ भौतिकवादमा पनि बाँचिरहन्छ। उसले गरेको कामहरू चाहिँ भौतिकवादमा पनि भौतिक तरिकाले हेऱ्यो भने पनि बाँचिरहन्छ। त्यसैले हामीले यो प्रसङ्गलाई आध्यात्मवाद तरिकाले हेऱ्यो भने पनि वा भौतिकवादी तरिकाले हेऱ्यो भने पनि अमर कुरा हो। यो चाहिँ कृति अमर छ, हाम्रो चाहिँ नि लघुकथाकार अमर। अब यो जुन छलफल भइरहेछ आज, हामी क्यानाडादेखि संसारभरिबाट हेरिरहेका छौँ, अमेरिकाबाट, नेपालबाट, चारैतिरबाट हामी जो हेरिरहेका छौँ, यो उनले लेखेको कृतिमा, स्वस्तिकाले लेखेको कृतिमा हामी जो छलफल हुनु भनेको चाहिँ स्वस्तिका बाँचेको प्रमाण हो भने मैले। त्यसैले यो बडो महत्त्वपूर्ण कुरा भएको छ। जीवन एउटा आखिरमा यात्रा नै हो। तत्त्वमीमांसामा पनि यही भन्छ, मेटाफिजिक्समा। त त्यसैले यात्राको क्रममा अब कोही चाँडो कोही ढिलो भनेर भन्ने गरी नै बुझ्नुपर्छ हामीले, त्यसै गरी बुझ्नु पनि पर्छ। उनलाई बुझ्नको लागि त्यो एउटा मनोवादको रूपमा उनको जुन आएको छ कुरा, त्यो नै महत्त्वपूर्ण कुरा छ, एकदमै धेरै छ। अनि मलाई यही बेलामा एउटा चार्वाकको सिद्धान्तको याद आयो। हामीले चार्वाकको नाउँ धेरैले सुनेका छौँ। चार्वाकको एउटा सिद्धान्त के रहेछ भने, पिउ, मजाले पिउ, लड, उठ, फेरि पिउ, फेरि लड, फेरि उठ, अनि मात्रै जीवन हो भन्दो रहेछ। भनेको चाहिँ लडेर उठ्नु चाहिँ जीवन हो। यो हामीले सबैले बुझ्ने, हामीले लडेरै उठेका हुन्छौँ प्राय। लडेर उठ्नु चाहिँ जीवन हो, उठ्न प्रयत्न गर्नु चाहिँ जीवन हो। कति पाइन्छ पाइँदैन थाहा छैन। त्यसैले त्यसैको नाम चाहिँ जीवन सङ्घर्ष हो भने हो। जीवन सङ्घर्ष भनेको चाहिँ लडेर उठ्न खोजेको चाहिँ जीवन सङ्घर्ष हो। त्यो जीवन सङ्घर्षका थिममा यी लघुकथाहरू लेखिएका छन् भन्ने मलाई लाग्छ। र अब अन्तिममा स्रष्टा स्वस्तिका हाम्रो अगाडि भौतिक रूपमा हुनुहुन्न, तर कृतिमा गरिनुपर्ने सुधारका बारेमा सिकाउनुहुन्थ्यो भएको भए, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यसो गर्नुपर्छ, विषयवस्तु यस्तो, लघुकथाका कुरा सिकाउनु हुन्थ्यो। तर अब उहाँ हुनुहुन्न। त्यसैले भनिन्छ नि, अब यो संसारमा सबै कुरा अपूर्ण छन्। अपूर्णतामा हामीले पूर्णता खोज्छौँ र फेरि अपूर्णता पाउँछौँ। यो एउटा चक्र नै हाम्रो जीवन हो। यही चक्रमा यी हाम्रो स्वस्तिका लघुकथाकार र यो कृति रहेको छ। सारमा मैले एकदम यसलाई सारमा भन्दाखेरि चाहिँ यो कृति त्यो उमेरको मान्छेले त्यो वातावरणमा भएको मान्छेले भनिसकेको कुरा हो। आफैमा यो कृति चाहिँ उम्दा भएको प्रमाण हो। हामी सबैले भनिसकेको कुरा त्यही हो। र म स्रष्टा स्वस्तिका सिम्खडाको यो जन्म जयन्तीको अवसरमा पुष्पगुच्छ अर्पण गर्दछु। र यो सभालाई विसर्जन गर्नुपर्ने हुन्थ्यो, तर निलुले बोल्ने भन्ने एउटा कुरा भएको हुनाले निलुले बोलिसकेपछि अब यो विश्वराज सरले नै यसलाई समापन भएको घोषणा गर्नुहुनेछ। धन्यवाद, नमस्कार।
धन्यवाद खेमराज सर। विश्वराज सरको अलिकति प्रब्लम आइरहेछ, त्यो भावनाले म यहाँ चुम्मी चुम्मी भनेको छु, हामीतिर चुम्मी भन्छौँ सहायकलाई, चुम्मी भनेको छु। अब आजको कार्यक्रममा र हाम्रो यो प्रतिष्ठानबाट जुन भर्खरै स्थापित भएको छ यो सालबाट पुरस्कारको, त्यो पुरस्कार प्राप्त गर्नुहुने एन्जल निलुज्यूलाई आफ्नो अनुभव कस्तो लाग्यो भनिदिन अनुरोध छ। एन्जल निलुज्यू अनम्युट गरेर तपाईँले बोल्नुभयो।
हजुर नमस्ते, सम्पूर्णमा मेरो हार्दिक नमन अनि हार्दिक ज्ञापन छ हजुरहरूलाई। सुनिराख्नु भएको छ सर? यो हस् धन्यवाद। म सबभन्दा पहिले यो विश्वराज सरलाई धन्यवाद दिन चाहन्छु। यो अमेरिका स्रष्टा साँझमा मलाई पनि सम्मिलित गर्नुभयो र आज बोल्ने मौका पनि दिनुभयो, त्यसको लागि म हार्दिक ज्ञापन गर्न चाहन्छु। सम्पूर्णमा यहाँ उपस्थित सबै स्रष्टा अनि हेरिराख्नु भएको सुनिराख्नु भएको सबै द्रष्टाहरूमा पनि मेरो हार्दिक नमन अनि अभिवादन छ। आज म खुसी भन्दा पनि असाध्यै खुसी भइरहेको छु। त्यसमा पनि मैले आज यो मौका यो स्रष्टा साँझमा मलाई सम्मिलित गर्नुभयो, त्यसको लागि म असाध्यै खुसी थिएँ। र त्यसमा पनि मलाई आज जुन यो पुरस्कारको नाम घोषित गर्नुभयो, त्यसको त्योभन्दा अहिले मसँग कुनै शब्द नै छैन। हजुरहरूलाई म धन्यवाद दिउँ, मलन समूहलाई म कुन शब्दले धन्यवाद गरौँ त्यो सायद मेरो डिक्सनरीमा भेटिरहेको छैन। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रा मलन समूहलाई। र मेरो आजसम्मको साहित्यिक यात्रा भनेको मलन समूहबाट नै सुरु भयो। मेरो पहिलो लघुकथामा राज मनोहर सर, मनोहर पोखरेल सरले मलाई यो मौका दिनुभयो कि तपाईँ मेरो पहिला फुटकर लघुकथा त लेखिरहेको थिएन, मैले कविताहरू लेख्ने गर्थेँ, म सानसानो मुक्तकहरू लेख्थेँ। त्यसपछि त्यो उहाँ मनोहर सरलाई यो कुरा जानकारी थियो, तर उहाँले मलाई प्रेरित गर्नुभयो कि तपाईँ लघुकथा पनि लेख्न सक्नुहुन्छ। अनि मलाई लघुकथा कसरी लेखिन्छ त्यो कुरा थाहा थिएन, उहाँबाट नै मैले थाहा पाएँ र उहाँबाटै प्रेरितले गर्दा म आज हजुरहरूको समक्ष एउटा लघुकथाकार बनेर उपस्थित भएकी छु। यो हजुरहरूको पनि माया र स्नेहले गर्दा हो। म वाचन पनि सुरु गरेँ, वाचन गर्ने मौका पनि उहाँहरूले नै दिनुभयो। नन्दलाल सरले मलाई यो मौका दिनुभयो, मनोहर सरले दिनुभयो। हाम्रा मलन समूहमा प्रति म हार्दिक आभार व्यक्त गर्दछु यो समयको लागि। र यो लघुकथा लेखन मेरो पहिलो लघुकथा थियो। मैथिलीमा मैले लघुकथा लेख्न सुरु गरेँ। मेरो मैथिली लघुकथा थियो विधवा, जुन मैले 2078 साल 12 महिना 24 गतेका दिन प्रेषित गरेको थिएँ। त्यहाँदेखि मेरो यो लघुकथा लेखन आरम्भ भएको छ। अहिलेसम्ममा मैले धेरै त लेखेको छैन, तर थोरैमा पनि मैले लघुकथा अपाङ्ग 2080 8 17 गते जुन प्रेषित गरेको थिएँ, त्यो मेरो लघुकथा पुरस्कृतमा छनौट भएको थियो। त्यसका लागि म हजुरहरूसँग फेरि पनि मैले धन्यवाद ज्ञापन गर्दछु।
हजुरले मलाई माया र स्नेह दिनुभयो। यतिका सबले मलाई माया गर्नुहुन्छ, सबले मेरो त्यसका लागि म सम्पूर्णलाई फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस् त, धन्यवाद सर।
धन्यवाद एन्जल निलुजी, फेरि पनि तपाईँलाई बधाई छ। अब हामी यो स्रष्टा साँझ अमेरिकाको आयोजना यसको जुम प्रयोग गरेर स्वस्तिका सिम्खडाको जन्म जयन्ती तथा लघुकथा सङ्ग्रह प्राण प्रतिष्ठाको पाण्डुलिपिको परिचर्चा कार्यक्रममा को अन्त्यतिर आइपुगेका छौँ। अब हाम्रो विश्वराज सरको नेटले काम गरिरहेको छैन, आवाज पनि आइरहेको छैन। उहाँको काम चाहिँ मैले पनि सहयोग गरिरहेको छु। अब हामी यो रेकर्डिङ गर्ने काम सबभन्दा पहिला म बन्द गर्छु। अब रेकर्डिङ भएपछि अब लाइभ लघुकथा यो कार्यक्रमको फेसबुक लाइभ जुन छ त्यो मैले बन्द गर्नुपर्ने, तर यहाँ मलाई त्यो अप्सन दिएको छैन। त्यसैले सबभन्दा पहिला त के भने आजको यो कार्यक्रममा जो जति जोडिनु भयो सबैलाई फेरि फेरि धन्यवाद र आजको कार्यक्रमलाई राम्रो बनाउनमा सहयोग पुर्याउनु हुने सबै महानुभावहरू र विशेष गरी हाम्रो लघुकथा प्रतिष्ठानसँग सम्बन्धित मनोहर पोखरेल, नन्दलाल आचार्य र लक्ष्मी रिजाल र यो पाण्डुलिपिमा चर्चा गर्नुहुने सबै चर्चा परिचर्चाकारहरूलाई नै धन्यवाद दिँदै केही भन्नु छ अन्तिममा मनोहर सर, नन्दलाल सरलाई केही भन्नु छ भने एकै मिनट टाइम चाहिँ यहाँहरूलाई दिन्छ, होइन भने मैले चाहिँ अब यो सबै कार्यक्रमलाई बन्द गरिदिन्छु। केही छ भने?
छैन सर, अब बन्द गर्नुपर्छ हो सर अब।
ए ल ल, कसैको पनि माइक खुलेन, त्यो भए हुनाले आजलाई यो कार्यक्रम यहाँ सिद्ध्याउँ। फेरि पनि।